आफ्नो अब छोरा यस्तो ठुलो भइसकेछ, बाबाले विदेश पठाउनु परेको छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चाहिँ त्यो नराम्रो फिल हुन्थ्यो, तर के गर्ने बाध्यता, अब आर्थिक अवस्था, आफू सक्सेस नहुँदाको पीडा। रुन पनि कति रोएँ सर, नरोएको होइन, यति रोएँ। अब कसलाई सुन, मम्मीलाई कल गर्थेँ, मम्मी म यस्तो छ समस्याले।
कति ठाउँमा नाम निकाल्नु तपाईँ?
टोटल 11 ठाउँमा
त्यसपछि नाम निक्लिन थालेपछि 80देखि जहाँदेखि नाम निस्क्यो।
निस्किन्थ्यो।
वाह,
किनभने के भयो भने मैले चाहिँ एउटा प्याटर्न थाहा पाइसकेँ।
क्र्याक गर्नु भयो नि त्यो एउटा कुरा। एक ठाउँमा त नाम निस्किने कि तपाईँको नाम निस्किन लहरलाई 11 ठाउँमा तपाईँले नाम निकाल्नुभयो भनेको तपाईँले जुन क्र्याक गर्ने जुन एउटा प्याटर्न हुन्छ नि, त्यो प्याटर्न चाहिँ तपाईँले थाहा पाउनु भयो कि हो।
ल हो हो हो,
त्यो प्याटर्न चाहिँ हाम्रो अडियन्सले आतुर भएर सुन्न खोजिरहनु भएको छ। त्यो प्याटर्न चाहिँ खास के रहेछ त? तपाईँले 11 ठाउँमा यही फर्मेट युज गर्नु र 11 ठाउँमा नाम निस्किएको छ।
यही फर्मेट नाम निस्किनुको कारण यही फर्मेट।
ओके, पोइन्ट गर्नु, नोट गर्नु है यो कुरा चाहिँ। ओके, नमस्कार अनि स्वागत छ तपाईँलाई टिएस पोडकास्टमा र म तपाईँहरूको आफ्नै मान्छे सन्देश चापागाई। र आज मैले विशेष गरी लोकसेवा तयारी गर्ने विद्यार्थीहरूका लागि भनेर विशेष व्यक्तित्व ल्याएको छु, जसलाई धेरैले डेलिभरी बोयदेखि हाकिमसम्म भन्ने ट्याग लगाइदिनु भएको छ। म स्वागत गर्न चाहन्छु एमडी नसद हुसेन उर्फ लकी खानजीलाई। स्वागत छ लकीजी तपाईँलाई आज हाम्रो पोडकास्टमा।
धेरै धेरै धन्यवाद।
सो लकीजी, मैले पहिलो कुरा बुझ्न खोजेको कुरा कि तपाईँलाई जुन यो ट्याग लगाइयो कि डेलिभरी बोयदेखि हाकिमसम्म भनेर, यस पछाडिको पृष्ठभूमि के हो त्यो मलाई अलिकति क्लियर पारिदिनु न।
हजुर हजुर। अब जुन तपाईँले भन्नुभयो नि सर, जुन ट्याग लगाएको छ भनेर, अब यो ट्याग लगाउनु कारण के छ भने म चाहिँ पहिला चाहिँ उता गाउँमा बसेको, गाउँमै पढेको, प्लस टू ब्याचलरसम्म अब राजबाजारमा पढेको ब्याचलर है सर। अनि त्यो पढ्ने क्रममा उताबाट चाहिँ म पढिसकेपछि काठमाडौँ राजबिराजमा बस्दाखेरि तपाईँको चाहिँ ब्याचलर सकिसकेपछि कामसामको खोजीमा यताउति चाहिँ भौतारिएँ। अब त्यति भौतार्दाखेरि त्यहाँ त काम पाइएन। अब काम नपाइसकेपछि त के गरौँ भनेर चाहिँ मैले यो काठमाडौँ जस्तो सहरमा जानुपर्छ भनेर चाहिँ एउटा चाहिँ त्यहाँ ठुलै स्कोप छ भनेर चाहिँ त्यहाँ आएको। अनि आउने क्रममा चाहिँ अब उता ब्याचलर सकेपछि अब मम्मीले के भन्नुभयो भने अब त्यो नयाँ ठाउँमा कसरी जानुहुन्छ, नजानुहोस् भनेर पनि मम्मीले भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ अब त्यही पनि मम्मीलाई म सम्झाएर बुझाएर मम्मी जानुपर्छ, यसरी चाहिँ हुँदैन भनेर चाहिँ म त्यो कारणले म काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि यस्तै काठमाडौँ आउने क्रममा अब रुम, साथीले रुमको लागि मैले भनेको थिएँ। अनि त्यो साथीले रुम चाहिँ पनि एउटा खोजिदियो, अलिक सस्तै खोजिदियो त्यहाँ किर्तिपुरमा। अनि यो किर्तिपुरमा बस्दाखेरि तपाईँको अब आर्थिक अवस्था त कमजोरै थियो। अब अवस्था कमजोर हुँदाखेरि अब के गर्नुपर्छ, काम त गर्नुपर्छ, त्यहाँ त पाइएन, यता त पाइहाल्ला कि भनेर यसरी चाहिँ मैले खोजेको। अनि त्यो खोज्ने क्रममा सर त्यहाँ के भइदियो भने चाहिँ जब सेन्टरहरू हुन्छ नि, जब सेन्टरमा गइयो, त्यहाँ 3500 त्यो माग्छ सुरुमा, कि त सर्टिफिकेट राख भनेर भन्छ, त्यस्ता त्यस्ता कुराहरू गर्थ्यो। अनि त्यो कुरा गर्दाखेरि चाहिँ अब मैले चाहिँ डेलिभरी बोयको एउटा काम पाएँ, प्लस एउटा चाहिँ मार्केटिङको। अब मार्केटिङमा अब घर घरमा गएर सामानहरू बेच्नुपर्ने थियो। अब त्यो मैले बरु ब्याचलर सकेको छु किनभने त्यसमा जानु पहिला सुरुमा। अनि त्यसपछि मसँग लाइसेन्स पनि थियो। लाइसेन्स गर्ने क्रममा चाहिँ मैले डेलिभरी बोयको काम गरेँ। डेलिभरी काम गर्दै गर्दाखेरि त्यही भएर चाहिँ मैले चाहिँ सुरुमा चाहिँ डेलिभरी काम गरिसकेपछि मलाई जुन यो ट्याग यही कारण रहेछ सर।
अब अहिले मध्य प्रदेश सातौँ तह शाखा अधिकृतमा तपाईँ अब तपाईँलाई बधाई छ, तपाईँ नियुक्ति भइसक्नु भएको छ।
हजुर, धन्यवाद।
र अब यसमा चाहिँ भनौँ न त्यो डेलिभरी बोय हुँदाखेरिको लकी खान र अहिले जुन भनौँ न एउटा अधिकृत भइसके पछाडि अब भनौँ न हाकिम साहब भनेर चिनिनु भएको छ, सो त्यो बिचमा अन्तर चाहिँ के पाउनुभयो?
हजुर।
मान्छेले गर्ने व्यवहारदेखि लिएर वा तपाईँ आफैमा पनि एउटा खालको हुन्छ नि चेन्जेसहरू के पाउनु भएको छ यो दुईवटा बिचमा चाहिँ?
अब सर त्यो जति बेला चाहिँ डेलिभरी हुँदाखेरि चाहिँ मान्छे कोही चिन्दैन थियो। अब त्यति बेलाको चाहिँ को लकी हो कस्तो नसा नाम पनि कसैलाई थाहा थिएन। तर त्यति बेलाको चाहिँ नचिनेपछि र अहिले जुन नाम निकालिसकेपछि होइन, जुन सबले चिन्नु भनेको एउटा हाकिम जसरी भन्ने चिन्नुहुन्छ, त्यसमा चाहिँ अन्तर चाहिँ अब सर धेरै छ सर। त्यतिखेरको चाहिँ लकी खान र अहिलेकोमा जुन त्यतिखेरको स्याडनेस र अहिलेको ह्याप्पिनेस, त्यसमा चाहिँ अहिले चाहिँ धेरै फरक छ सर।
नाइस, ओके।
त्यो कुरा चाहिँ मैले थाहा पाएँ। अनि सर्कलहरू पनि एकदमै राम्रो, सबै चिनजान भयो, त्यो चाहिँ एकदमै राम्रो छ।
अनि जुन लोकसेवा तयारी गर्ने विद्यार्थीहरू हुनुहुन्छ, जस्तै अडियन्सले हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूको धेरैको समस्या के हुन्छ भने सर टाइम म्यानेज गर्न सकिरहेको हुँदैन, होइन, टाइम नै म्यानेज गर्न सक्दैन सर, यता काम हुन्छ उता काम हुन्छ।
हजुर,
तपाईँको टाइम त तपाईँले चाहिँ जुन हुन्छ नि अब तपाईँको डेलिभरी गर्दा गर्दै वा काम गर्दा गर्दै पनि तपाईँले तयारीलाई निरन्तरता दिँदै जानुभयो, अहिले सफल हुनुभएको छ।
हो हो हो।
सो यो टाइम म्यानेजमेन्टको यो कुरो चाहिँ के रहेछ, कसरी चाहिँ हुन्छ नि यो टाइम म्यानेजमेन्ट जुन सबैलाई प्रब्लम छ, मेरो टाइम म्यानेज भएन सर, टाइम म्यानेजमै गर्न सक्दिनँ, म कसरी पढ्न सक्छु र सक्दिनँ र भन्ने कुरा हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब टाइम म्यानेज कुरा सर कस्तो हो भने त्यो एउटा चाहिँ मेन कुरा चाहिँ आफ्नो चाहिँ एउटा कुन लक्ष्य राखेको छ होइन, त्यो लक्ष्यमा त्यो डेडिकेसन हुनैपर्छ, एउटा त्यो कुरा पनि भयो। अनि काम गर्दा अब कसैको आर्थिक अवस्था राम्रै हुन्छ, कसैको चाहिँ नराम्रो हुन्छ होइन सर। अनि त्यो मेरो आर्थिक अवस्थामा मैले गर्दाखेरि चाहिँ मलाई त्यो टाइम म्यानेज गर्दा गाह्रो त मलाई सुरुमा गाह्रो भएको थियो, टाइम म्यानेज चाहिँ भइरहेको थिएन काम गर्दा र यताको लोकसेवाको चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेको थियो।
ओके।
मैले चाहिँ त्यो टाइममा चाहिँ मैले इक्जाम मात्र दिन्थेँ, यसरी चाहिँ पढ्न चाहिँ खासै अब थाकिन्थ्यो, काम गरिन्थ्यो भने थाकिन्थ्यो, फेरि ड्युटी जानुपर्छ भन्ने कुरा थियो। अनि त्यो कारणले चाहिँ अलि मलाई टाइम म्यानेज गर्न के भइदियो भने तपाईँको चाहिँ पढ्ने बेलामा चाहिँ अब खासै धेरै पढिँदैन थियो, मलाई चाहिँ अलिक गाह्रो चाहिँ मेरो केसमा चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यो कारणलाई चाहिँ मैले चाहिँ काम गर्दै त्यसपछि इक्जाम चाहिँ मात्र दिन्थेँ, पढ्न चाहिँ त्यति बेला चाहिँ पास चाहिँ हुँदैन थियो। फर्स्ट इयर मात्र कहिले काहीँ पास हुन्थ्यो, कहिले चाहिँ पासै हुँदैन थियो। भनेको चाहिँ मैले चाहिँ त्यो कुरा त भयो। त्यही भएर म काम गरेर छोडिसकेपछि मात्र मैले चाहिँ यतातिर चाहिँ फोकस गरेपछि त्यो अनुसारको मैले चाहिँ सक्सेस भयो।
ओके, भनेपछि टाइम चाहिँ यसलाई कम्प्रोमाइज गर्न मिल्दैन, टाइम चाहिँ दिनु पर्यो।
टाइम चाहिँ दिनुपर्छ सर। मैले चाहिँ टाइम दिएर अब दुइटैतिर लाग्यो भने मलाई चाहिँ अलिक चाहिँ गाह्रो नै भयो, अरूलाई त सजिलो होला तर चाहिँ मलाई चाहिँ मेरो केसमा चाहिँ एकदमै गाह्रो भयो, त्यही भएर म काम चाहिँ छोडेको सर।
ओके। ए भनौँ न तपाईँको यो मतलब कति जति टाइम दिनु पर्दो रहेछ एउटा भनौँ न एउटा लोकसेवामा म नाम निकाल्छु, म डेडिकेट भएर लाग्छु, म नाम निकाल्छु भनेपछि कति समय चाहिँ उसले चाहिँ एउटा भनौँ न निर्धारित गर्नुपर्ने चाहिँ यति टाइम चाहिँ म लोकसेवाको लागि मात्र दिन्छु भनेर उसले पढ्नु पऱ्यो सबै काम छोडेर।
अब सबै काम छोडेर मेरो अब सबैको म जस्तो म नर्मल विद्यार्थी, अब नर्मल विद्यार्थी चाहिँ कसैको चाहिँ एकदम छिटो बुझ्ने, कसैको अलिक ढिलो हुने, त्यो चाहिँ मेरो केसमा चाहिँ के भइदियो भने मैले सर तयारी गर्दाखेरि मैले चाहिँ इक्जाम चाहिँ आएदेखि अब इक्जाम आएदेखि त अब दिनु पऱ्यो, त्योदेखि मेरो काउन्ट भयो। तर चाहिँ मैले चाहिँ पढ्दाखेरि के भयो भने म 2 वर्ष चाहिँ मलाई लाग्यो, किनभने सक्सेस हुनलाई मैले 2 वर्ष लाग्यो। 2 वर्ष म निरन्तर केही काम साम नगरिकन निरन्तर त्यो लाग्यो, निरन्तर लागिसकेपछि चाहिँ भयो। तर कसैको 6 महिनामा पनि हुनसक्छ, कसैको 1 वर्ष पनि हुनसक्छ, कसैको 3 वर्ष पनि लाग्न सक्छ, त्यो अनुसारको त डिपेन्ड हुन्छ। तर मिहिनेत गर्ने मान्छेको 6 महिनामा पनि हुन्छ, 1 वर्षमा पनि हुनसक्छ, तर निरन्तर चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ मैले सर।
एउटा भिडियो उहाँको एउटा मैले पाएको थिएँ, यो यहाँ चाहिँ तपाईँले अब जे सब पढ्दै गरेको भिडियो, सायद यो एउटा टिकटक भिडियो थियो होइन, र यो कहिलेतिरको घटना हो सर यो चाहिँ भनौँ न अब?
हो। ए सर, यो भिडियो चाहिँ मैले चाहिँ होस्टेल बस्दाखेरि यस्तै पढ्दै रमाइलो गर्दै भन्दाखेरि मैले यो गरेको हो, त्यति बेलाको चाहिँ भिडियो हो। साथीहरू अब एउटा होस्टेलमा बस्दाखेरि साथीहरूले चाहिँ एउटा भिडियो बनाउन भनेर चाहिँ मैले चाहिँ त्यो बनाएको, त्यही पढ्दाखेरि के हो त्यो होस्टेल बस्दाखेरिको चाहिँ हो सर त्यो।
फेरि प्ले गर्नु न। ए भनेपछि यो भनौँ न एक हिसाबले पढ्दाखेरि प्रेसरको रूपमा भन्दा नि एउटा इन्जोयमेन्ट तरिकाले जुन बनाउनु भयो, यो सब फनी भिडियो बनाउँदै वा रमाइलो गर्दै पढ्ने स्वभाव थियो तपाईँको चाहिँ।
हो हो, मेरो चाहिँ म चाहिँ धेरै तनाव लिएर सर पढिएन सर, तनाव लिएर चाहिँ दिमागमा नछिर्थेँ, एउटा टेन्सन अब जे हुन्छ हुन्छ होइन, आफ्नो मिहिनेत चाहिँ गर्ने, मिहिनेत गरिसकेपछि त्यो अनुसार रिजल्ट अब आउँछ नि, जसले मिहिनेत गरेको त्यसको रिजल्ट राम्रै आउँछ भनेर होइन, त्यो तनाव लिएर कामै देखिनँ कि मैले। म तनाव लिँदैन थिएँ, मजाले पढ्ने टाइममा चाहिँ मजाले पढ्थेँ, रमाइलो गर्ने टाइममा चाहिँ मजाले रमाइलो गर्थेँ, टिकटक बनाउँथेँ, यसो रमाइलो Funny content त्यो
यो चाहिँ एउटा funny content. okay okay, ठिक छ। अनि यो जस्तै तपाईँको नाम निकाल्नु भयो, तपाईँले रिजल्ट तपाईँले थाहा पाउनुभयो, ल रिजल्ट आयो, सो त्यो तपाईँको जब फर्स्ट तपाईँले त्यो सुन्ने बित्तिकै जुन त्यो अनुभव चाहिँ अलिकति अब व्यक्त त सायद गर्न नसके होला अहिले, तर कस्तो अनुभव रह्यो त्यो सेयर गरिदिनु हामीलाई।
हो भाइ हो हो। अब सर धेरैचोटि फेल भएको मान्छे होइन, धेरैचोटि फेल भइसकेपछि जुन तनाव जुन हुन्थ्यो, फेल हुँदाको दुःख जुन हुन्थ्यो, त्यो तनाव सकिसकेपछि जुन खुसीको मौका आउँछ नि, माहौल आउँछ नि, त्यति बेलाको चाहिँ माहौल हेर्दाखेरि त कुनै सर त्यो शब्दमा व्यक्त गर्न सकिँदैन क्या सर। त्यस्तो खुसी भएको थियो कि यति कसलाई सुनाऊँ कसलाई सुनाऊँ। त्यो फर्स्टमा चाहिँ मैले जागिर हुँदाखेरि मेरो नाम निस्किँदाखेरि कतै नगएर मैले मम्मीलाई फोन गरेँ, मम्मी मेरो नाम निस्क्यो भनेर यति खुसी भएँ, यति खुसी भएँ। त्यसपछि बाबाले कल गरेँ, सबै सरको साथी सर्कललाई मैले कल गरेँ। त्यही भएर चाहिँ खुसीको चाहिँ सीमा थिएन सर। मैले त मिठाई पनि कति सबले मिठाई पनि बाँडेँ, मम्मीले पनि उता गाउँतिर त अब के के गर्नुभयो के गर्नुभयो, एकदम खुसीले चाहिँ मिठाई बाँडेर कता कता गाउँ समाजमा पुरै मैले त मम्मीले त मेरो 20 केजी त्यो जेरी नै 20 केजी जेरी चाहिँ मजाले उ गरेर बनाएर त्यो टक्क एकदम आफै बनाएर भन्दा पनि त्यो बनाउने हुन्छ नि, त्यहाँ गएर पैसा तिर्यो अनि मजाले बनाएर पुरै गाउँभरि बाँड्नु भयो जेरी।
आफै बनाएर? 20 केजी जेरी।
गाउँभरिलाई बाँडिदिनु।
गाउँभरि बाँड्यो।
वा, नाइस।
भनेपछि त्यो खुसीको त सर कुनै सीमै थिएन। अनि त्यो साथी सर्कल पनि जुन मलाई फोन कल यति म्यासेज यति बधाईको लड्को त यति आयो यति आयो भनेपछि त्यो खुसी चाहिँ यति खुसी लाग्दो रहेछ सर, त्यो व्यक्तै गर्न सक्दिनँ सर, त्यस्तो भएको सर।
सो एउटा अर्को उहाँको तपाईँको एउटा अर्को फोटो पनि थियो, मैले यो जुन फोटो छ नि, अब यो फोटो चाहिँ तपाईँले my dream भनेर राख्नु भएको छ होइन?
हजुर
सो यस के छ यस पछाडिको जुन पर्खाइ छ त्यो दिनको भनेर पनि लेख्नु भएको छ क्याप्सनमा होइन?
हो हो सर, यो भने कस्तो हो, अहिले म शाखा अधिकृत बन्न त बनेँ, तर त्यो भनेको प्रदेश निजामतीको हो है सर। यो भनेको यता आउनु भनेको सङ्घको निजामती अफिसर भइसकेपछि मात्रै यता 6 महिना ट्रेनिङ हुन्छ हो। त्यो कुरा चाहिँ अब तयारी गर्ने साथीहरूलाई बल्ल बल्ल मलाई लाग्छ कि जति तयारी गर्दैछन् यो साथीहरू लोकसेवाको प्रायः सबैको ड्रिम होला जस्तो लाग्छ मलाई। यो यहाँ आएर पुगेर यहाँ निलो भित्तामा फोटो खिचाउने, यो त्यस्तो ट्रेनिङ लिने, 6 महिनाको ट्रेनिङ लिने, यो कुरा चाहिँ सबैको। त्यही पनि मेरो पनि सर पर्खाइ यही हो, म पनि अहिले पनि तयारी गर्ने क्रममै छु। अनि त्यही भएर चाहिँ म चाहिँ यो मेरो पर्खाइ छ, म यो यहाँ चाहिँ अवश्य पुग्छु भनेर चाहिँ त्यो कुरालाई मैले चाहिँ राखेको चाहिँ छ।
ओके। सो अनि त्यसपछि तपाईँको अर्को पनि एउटा मैले फोटो प्राप्त गरेको थिएँ, त्यो सायद तपाईँले तयारी गर्दैखेरिदेखिको यो फोटो चाहिँ थियो। सो यो चाहिँ तपाईँले लेख्नु भएको छ क्याप्सन, त्यो तपाईँबाटै पढ्नुहोस् न त्यो क्याप्सन चाहिँ।
Always believe in this line, ढिलो हुन्छ तर सबै राम्रो हुन्छ, समय खराब हो जिन्दगी होइन। यो भनेको सर मेरो कस्तो हो भने यो मैले नाम निकालिसकेपछि मैले यो भिडियो, यो फोटो राखेको, भिडियो राखेको। यो के हो भने सर ढिलो हुन्छ तर सबै राम्रो हुन्छ भनेर कहिलेकाहीँ मेरो चाहिँ यसो धेरै मिहिनेत गरेपछि धेरै धेरै त्याग गरिसकेपछि जुन मैले यो पाएँ नि, त्यो ढिलो चाहिँ अलिक ढिलो नै म सक्सेस पाएको हो सर। अनि त्यही भएर चाहिँ म यो के भन्न चाहन्छु भने यो ढिलो हुँदैमा मैले चाहिँ सक्दिनँ भनेर चाहिँ त्यस्तो गर्नु हुँदैन, त्यो मिहिनेत गर्नुहोस्, अवश्य राम्रो हुन्छ, भगवान्ले पनि साथ दिँदो रहेछ भन्ने चाहिँ देखियो। त्यही भएर चाहिँ मैले चाहिँ यो राखेको सर त्यति बेला चाहिँ।
त्यति always believe in this line कि ढिलो हुन्छ तर सबै राम्रो हुन्छ, समय खराब हो जिन्दगी होइन, एक न एकचोटि भगवान्ले तपाईँलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा तपाईँको मेसेज थियो यसमा चाहिँ होइन।
जिन्दगी होइन हो, सपोर्ट गर्छ एकदम मेसेज थियो
सो ओके, अनि भनौँ न अब एक हिसाबले अब तपाईँले जब नाम निस्किसके पछाडि हुन त अझै धेरै कुराहरू तपाईँले गर्न खोज्नु, तपाईँको ड्रिम अझै सपना धेरै होला नि, तर यो पनि एक हिसाबले अरू धेरैले जुन एउटा सपना देख्छन् त्यो तपाईँले यस्तो सपना तपाईँले पुरा गरिसक्नु भएको छ।
हजुर। एकदम एकदम।
र त्यो घरमा तपाईँले सेयर गर्दाखेरि चाहिँ घरमा चाहिँ कस्तो माहौल बनेको थियो?
घरमा सेयर गर्दाखेरि चाहिँ त भन्नु छ, घरमा कस्तो हुन्थ्यो भने अब मम्मी बाबा हामी त एउटा कृषि फ्यामिलीको, हाम्रो चाहिँ अब त्यही बालपन अब त्यही कृषिमै हुर्केको त्यति बेला।
हजुर।
अनि हाम्रो गाउँमा पनि कस्तो छ भने हाम्रो मुस्लिम कम्युनिटीमा, स्पेसली मुस्लिम कम्युनिटीमा कस्तो छ भने त्यति बेला चाहिँ मान्छेहरू विदेश जाने एकदमै उ गर्ने कुराहरू थियो।
ओके।
अनि त्यसपछि गाउँतिर अब कोही नपढ्ने, प्रायः विदेश जाने, म चाहिँ अब यता पढ्न आएको मान्छे पनि, म पनि अब आउँदाखेरि गाउँ समाजले चाहिँ फलानाको छोरा यताउता गएछ पढ्नलाई, के पढ्दैछ भन्ने कुरा पनि हुन्थ्यो। अब त्यति बेलाको गाउँ समाजको मम्मीलाई बाबालाई त दिने कुरा सुनाउँदाखेरि आफूले नराम्रो लागिन्थ्यो बाबा मम्मीलाई पनि, तपाईँको छोराले यस्तो गरेर काठमाडौँ घुम्दैछ, के गर्छ के गरेको छैन अहिलेसम्म, यत्रो पढिसक्यो, ब्याचलर गरिसक्यो, के गर्न सकेको छैन, के बरु विदेश पठाइदिउँ यताउति कुराहरू चाहिँ एकदमै हुन्थ्यो।
के कुरा सुनाउँदाखेरि चाहिँ?
अनि त्यो क्रममा चाहिँ अब मम्मी बाबालाई चाहिँ एकदम नराम्रो पनि लाग्थ्यो नि त, यस्तो अब कसैको बारेमा त्यस्तो भन्यो भने त। अनि मम्मी बाबालाई भन्नुहुन्थ्यो त्यति बेला चाहिँ, बा कहिले नाम निकाल्छु, के गर्छु, कसरी पढ्छौ, अब कहिले निस्किन्छ भनेर कुरा मम्मीले बाबाले भन्नुहुन्थ्यो। अनि त्यसपछि मम्मीलाई भन्थेँ, मम्मी वेट गर्नुहोस् न, म गर्दैछु, हुन्छ, नआत्तिनुहोस् भनेर मम्मीलाई मैले भन्थेँ।
ए।
अनि मम्मीले चाहिँ अब मम्मीको मन त हो, अब हुन्छ ठिकै छ गर न त भनेर मम्मीले भन्नुहुन्थ्यो। अनि त्यो अनुसारको चाहिँ मैले गरेको। त्यसपछि नाम निस्किसकेपछि जुन खुसी अब मैले सेयर गरेँ नि मम्मीलाई, मम्मी यति खुसी यति खुसी। अनि त्यसपछि मम्मीले चाहिँ सबै अब गाउँतिर सब छरछिमेकी यताउति, अब छरछिमेकी भने कस्तो फेरि अब त्यस्तो डाहा गर्ने के गर्ने त्यस्तो फेरि छ है सर हाम्रोतिर, जहाँ पनि हेर्नु फलानाको छोराले यत्रो गरिसक्यो यो गरिसक्यो, अब त्यो उसको छोरा नराम्रो होस् भनेर चाहन्छ, तर चाहिँ अब राम्रो भइदियो भने त तनाव हुन्छ, त्यो कुराहरू चाहिँ थियो।
ए त्यो त जहाँ पनि हुन्छ त्यो त। तनाव भयो।
त्यही भएर चाहिँ मम्मी चाहिँ एकदमै खुसी, फ्यामिलीमा एकदमै सबै खुसी हुनुहुन्थ्यो, त्यही कुरा चाहिँ एकदमै राम्रो लाग्थ्यो। अनि घरमा मैले सुनाएँ त्यस्तो कुरा।
ओके। त्यो आमाको पनि तपाईँको फोटो पाएको थिएँ मैले सायद त्यो।
ए आमा हो, आमा एकदम, आमाको चाहिँ घर गएको बेला मम्मीलाई चाहिँ एकदम भिडियो बनाउँथेँ, यसो राख्थेँ, त्यही भएर चाहिँ यो आमाको चाहिँ फोटो मैले गरेको।
ओके, उहाँ तपाईँको आमा। आमा। जस आमा तपाईँ भनौँ न, आमा अब हुन त सबैलाई एउटा प्रेम हुन्छ, तर तपाईँको त्यो जुन पोस्टहरू आउँछ नि त्यसमा अझै तपाईँको त्यो आमालाई लिएर विशेष तपाईँको प्रेम देखिन्छ क्या त्यसमा पनि।
हो, किनभने अब सर आमा भनेको सबभन्दा बढी माया, बाबालाई पनि माया गर्छु नगर्ने होइन, तर सबभन्दा मायाको कुरा गर्ने भने म आमालाई धेरै माया गर्छु, किनभने आमाले मेरो कुरा बुझ्नुहुन्छ बढी। बाबाले त अब त्यस्तो भन्न पनि डर लाग्छ बाबालाई, हरेक कुरा चाहिँ सेयरिङ गर्न पनि एकदमै डर लाग्ने। तर आमाले सबै कुरा सेयर गर्दाखेरि आमाले एकदम मजाले बुझ्नुहुन्थ्यो, मजाले सपोर्ट गर्नुहुन्थ्यो, ल पढ गर भनेर। अनि त्यही भएर चाहिँ मम्मीको चाहिँ बढी भिडियो, अनि प्लस चाहिँ बाबा चाहिँ अलिक चाहिँ विदेशतिर हुनुहुन्छ नि त, त्यति बाबासँग चाहिँ त्यसरी घुलमिल नभएको कारणले त्यही भएर चाहिँ बाबाको चाहिँ त्यसरी भिडियो चाहिँ छैन, तर मम्मीको चाहिँ बढी राख्छु।
उहाँ बुवाको पनि फोटो भेटाएको छु मैले तपाईँको, उहाँ चाहिँ बुवा हुनुहुन्छ तपाईँको।
ए हजुर हजुर।
ए ओके।
ए बाबा चाहिँ यो फोटो चाहिँ कस्तो भने अब यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नै छ होइन, अब त्यो एयरपोर्टमै जाँदाखेरि बाबालाई चाहिँ अब विदेश बस्नुहुन्छ नि त, त्यो छोड्ने बेलामा चाहिँ मैले चाहिँ यो फोटो चाहिँ क्लिक गरेको बाबासँग। त्यो त्यति बेला चाहिँ
कति कति भयो बुवा चाहिँ बाहिर हुनुभएको चाहिँ?
बुवाको धेरै भयो सर, त्यो ठ्याक्कै सर भन्न सकिँदैन, तर त्यो धेरै वर्ष भयो बुवाको। अनि यो चाहिँ बाबाले चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ यो छोड्दाखेरि त त्यस्तो दुःख लाग्छ नि सर, आफ्नो अब छोरा यस्तो ठुलो भइसकेछ, बाबाले विदेश पठाउनु परेको छ,
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो
त्यो चाहिँ त्यो नराम्रो फिल हुन्थ्यो। तर के गर्ने, बाध्यता, अब आर्थिक अवस्था, आफू सक्सेस नहुँदाको पीडा, यो कुराले गर्दाखेरि चाहिँ
त्यो बेला तपाईँको प्यासेन्स पनि कहिलेकाहीँ धर्म ल्याउँथ्यो होला कि कहिलेकाहीँ हुन्छ नि एउटा
एकदम गर्नुपर्छ।
धैर्यता, नभए यो अवस्थामा चाहिँ भनौँ न, जस्तै बुवा तपाईँले भनेको एकदम टची छ कि त्यो लाइक अब छोरा ठुलो भइसक्यो तर अझै पनि बुवा विदेश गएर छ, तर त्यो टाइममा तपाईँ तयारी गर्दै हुनुहुन्छ, त्यो लेभलको प्यासेन्स चाहिँ चाहियो।
हो एकदम तयारी गर्दै चाहियो सर, एकदम धैर्यता, एकदम धैर्यता गर्नै पर्छ, नभए कति टर्चर आउँछ। अब यस्तो अवस्थामा चाहिँ कस्तोको मन दुख्दैन सर। अब त्यस्तो गरी चाहिँ आफ्नो जस्तो बाउ जस्तो अब यत्रो एजमा अब जानु परेको छ विदेश, अनि यो कुरा चाहिँ नराम्रो त पक्कै हो नि त। अनि यो कुरा चाहिँ एकदमै धैर्य गरेर बाबाले पनि ल हौसला दिनुहुन्थ्यो, गर न त केही छैन, म गर्छु नि त, अहिलेसम्म एजसम्म गर्दैछु, गर, सक्छ, अरूले सक्दैन, अरूले सक्छ त सक्दैन भनेर चाहिँ बाबाले भन्नुहुन्थ्यो। जे होस् हुँदो रहेछ, त्यो चाहिँ मैले गरेँ।
हुन्छ, अब यो पढाइ सम्बन्धी कसरी तयारी गर्ने यी इत्यादि कुराहरू त मैले सबै अडियन्सलाई बिस्तारै त्यो म आउँदै गर्छु, त्यो भिडियो अन्त्यसम्म हेर्नु होला। तर पनि पहिला तपाईँको पृष्ठभूमि नै बुझ्न खोजेँ। जस्तै तपाईँले यो लोकसेवामा आउने जुन लोकसेवामा इक्जाम दिन्छु भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई चाहिँ?
इक्जाम, लोकसेवाको इक्जाम दिन्छु भन्ने सोच भने कस्तो आइदियो भने सर, अघि पनि मैले भने हजुरलाई, त्यो गाउँतिर अब ब्याचलर सकिसकेपछि अब त्यहाँ चाहिँ कामहरू खोज्दाखेरि त पाइएन नि त कामहरू। अब काम नसके पाइसकेपछि त अब के गरौँ भनेर त काठमाडौँ त अब जानै पर्छ। अब काठमाडौँ जाने क्रममा चाहिँ अब के भइदियो भने अब उता काम नपाएपछि त काठमाडौँ राम्रो जबहरू पाउला भनेर चाहिँ म आयो। यता आइसकेपछि कामको ठोकर खोज्दाखेरि मैले चाहिँ कल सेन्टरमा पनि काम गरेँ, पुस्तक पसलमा काम गरेँ, त्यसपछि तपाईँको कस्तो भने यो स्टोरमा काम गरेँ, त्यसपछि यो गरिब पहिचान पत्र जुन निकाल्छ नि घर घरमा गएर पहिचान गर्ने, त्यसमा पनि काम गरेँ। काम त धेरै ठाउँमा मैले गरेँ। अनि त्यो सुरुमा डेलिभरी बोय काम नै गरेँ, तर चाहिँ काम हुँदा त्यो अनुसार सेटिस्फाई हुनुपर्ने त्यो पनि भएन। प्लस चाहिँ जुन अनुसारको स्यालेरी दिनुपर्ने त्यो स्यालेरी पनि दिएन, थोरै स्यालेरी काम धेरै। अब यो कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यही नै हो सर।
प्राइभेटमा काम गर्दाखेरि त त्यही नै छ अहिले।
फेरि अब फेरि राम्रो अब ब्याङ्किङतिर गऱ्यो भने कि मेरो त फेरि ब्याचलर जस्ट पास, अब त्यो पासले मेरो चाहिँ सर्टिफिकेटले चाहिँ तपाईँको एप्लाई गर्नै मिल्दैन राम्रो ब्याङ्कहरूमा, प्राइभेट ब्याङ्कहरूमा। त्यो कुरा म पछाडि परेँ। अनि त्यही भएर चाहिँ यो कुराले गर्दाखेरि चाहिँ मैले एउटा मसँग त अब अप्सन त कि लोकसेवा छ कि एउटा अप्सन मसँग विदेश जाने अप्सन छ। अप्सनको विदेशको लागि अब पनि ट्राई गरेँ, विदेशको लागि मैले पासपोर्ट पनि बनाएँ, त्यो फेरि लुकेर बनाएँ सर, त्यो कसैलाई थाहा नदिइकन यत्तिकै मैले पासपोर्ट बनाएँ है।
ए ओके, बुवालाई अहिलेसम्म थाहा छैन?
थाहा छैन, यही भिडियोबाट थाहा हुनुहुन्छ, अब थाहा पाउनुहुन्छ बाबाले, अब गाली पनि गर्नुहुन्छ होला।
अब त गर्नुहुन्न, अब चाहिँ तपाईँलाई गर्नु।
अनि त्यो गर्नुहुन्छ। त्यति बेला चाहिँ अब नभनिकन त अब कसैले नसोधिकन यत्तिकै अब बनाइयो। अनि विदेश जान्छु, अब बाबा चाहिँ अब कतारमा बस्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अब कतार पनि के जानु, अब बाबाहरू जानुभएको छ, अब उतै गएर म पनि नजानु भनेर अब युरोपतिर ट्राई गरेँ। अब युरोपतिर चाहिँ के भइदियो भने तपाईँको त्यो सर्टिफिकेटले हुँदैन, तपाईँको ब्याचलर पासले चाहिँ हुँदैन भनेर भन्नुभयो। अनि जस्ट पास छु म, अनि के गरौँ त, त्यही भएर चाहिँ अब मसँग अप्सन दुइटा मात्र भयो, एउटा कि त विदेश अब अर्को जानु पऱ्यो कि त तपाईँको लोकसेवा तयारी गर्नु पऱ्यो। त्यही भएर चाहिँ मैले उताबाट मेरो टर्निङ पोइन्ट यता लोकसेवातिर लाग्यो। अब लोकसेवातिर लागेपछि त मलाई त काम अनुसारको त पैसा नभएपछि त अब काम पनि छोड्नुपर्ने अवस्था आयो। अब मैले तर जस काम चाहिँ सर गरेँ, 2-3 वर्ष काम गरेँ मजाले, सबैतिर गएर काम चाहिँ गरेँ। अनि काम गरिसकेपछि त्यो अनुसारको आर्थिक पनि थोरै जम्मा गरेँ। अनि जम्मा गरिसकेपछि त्यो पैसा जम्मा गरेपछि अब लोकसेवा चाहिँ पढ्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ रुमहरू म्यानेज गर्ने यताउति क्लासहरूको लागि उ गरेँ।
सबै म्यानेज गर्दाखेरि चाहिँ त्यो अनुसारको चाहिँ मैले सर टर्निङ पोइन्ट चाहिँ मेरो लोकसेवातिर आयो।
हुन्छ नि, अब जस्तै तपाईँको यो कुरा मैले जोड्न खोजेँ, तपाईँले भर्खर भनिहाल्नुभयो लाइक ब्याचलर्समा तपाईँको त्यो जस्ट पास हुनुहुन्छ, तर धेरै विद्यार्थीको वा मार्केटमा एउटा के हुन्छ तपाईँको चाहिँ अहिले पनि तपाईँको के चर्चा हुन्छ भने ए यो लोकसेवा साह्रै गाह्रो छ, एकदम यो हाइली ट्यालेन्टेड मान्छेले मात्र तपाईँको चाहिँ भनौँ न टपरले मात्र गर्छन्, अरू चाहिँ सक्दैनन्, यो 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 भनेको लोकसेवा भनेको एकदम हाई इन्टेलेक्चुअल एकदम ट्यालेन्ट मान्छेले मात्र नाम निकाल्छ, यो साह्रै गाह्रो भयो भन्ने कुरा छ।
हो हो हो
तर तपाईँले त त्यो कुरालाई चिरिदिनु भयो नि त।
हो
सो भनौँ न त्यो कुराप्रति तपाईँको के छ प्रतिक्रिया चाहिँ? भन्दा नि जुन यो लाइन छ नि लाइक यो एकदम ट्यालेन्टले मात्र नाम निकाल्छ वा लोकसेवा भनेको जो कोहीको खेल होइन भन्ने खालको कुराहरू।
हो हो सर, यो यस्तो किसिमको के हो भने अब एकदमै ट्यालेन्टै खतरा, एकदमै मान्छे ट्यालेन्ट आयो भन्ने त हुँदैन लोकसेवामा। हामी जस्तो नर्मल मान्छे आउने हो, प्लस चाहिँ आर्थिक अवस्था कमजोर भएको, कृषि पेसामा आबद्ध भएका कुराहरू मान्छेहरू चाहिँ आउँदो रहेछन् लोकसेवामा अहिले हेर्दाखेरि ट्रेन्ड। अब त्यो कुराले चाहिँ के हो भने तपाईँको यो एकदमै ब्याचलर मास्टर +2 क्याम्पसहरूमा एकदमै खत्रै ट्यालेन्ट हुन्छ पर्छ भन्नुपर्छ भने जस्तो लाग्दैन। म आफै चाहिँ जस्ट पास मान्छे, मैले चाहिँ त्यो तपाईँको चाहिँ उताको पढाइ र यताको पढाइ भन्ने कस्तो हुन्छ, तपाईँको एउटा सिलेबस तोकिदिएको छ सरकार लोकसेवाले, यो लोकसेवा अनुसारको तयारी गर, यो अनुसारको पढ भन्ने हुँदो रहेछ भन्ने कुरा बुझ्यो भनेपछि तपाईँको उताको प्याटर्न छुट्टै भइहाल्छ, यताको छुट्टै भइहाल्छ। उता जस्ट पासहरू भए त मास्टर पास भयो भने त पुग्यो भनेर हुन्छ नि त, यता त कम्पिटिसन इक्जाम हुन्छ। अनि त्यति बेला चाहिँ तपाईँको चाहिँ यो सिलेबस अन्तर्गत रहेर तयारी गर्दाखेरि चाहिँ हामी जस्तो नर्मल मान्छे त्यो एकदमै खत्रै ट्यालेन्टेड मान्छे आउनुपर्छ भन्ने हुँदैन।
ए
जस्ट नर्मल मान्छे पनि नाम म ब्याक बेन्चर जस्ट पास भएको मान्छे लोकसेवामा चाहिँ तर चाहिँ राम्रोसँग मिहिनेत गरेपछि हुँदो रहेछ भन्ने चाहिँ
जस्ट पास एकदमै तपाईँको जस भनौँ न
जस्ट पास भनेको जस्ट 44% ब्याचलर त्यति आएको रहेछ।
ए ओके ओके ए राइट ठिक छ। अनि अब त्यो हुँदाखेरि चाहिँ अब हुन्छ नि समाजमा वा घरमा वा यताउति दायाँ बायाँबाट पनि तपाईँको तैँले सक्दैनस् हे केटा, तैँले यो लोकसेवा तेरो हातको कुरा होइन भन्ने कुराहरू चाहिँ तपाईँलाई कतिको आउँथ्यो त्यस्तो चाहिँ?
अब मलाई सर डाइरेक्टली त आउँदैन थियो, इन्डाइरेक्टली अब मम्मी बाबालाई भन्दाखेरि मम्मी बाबाबाट मलाई चाहिँ आउँथ्यो। अब भन्न मलाई भन्ने हो भनेपछि इन्डियाले त्यसरी यो सक्दैन छोडिदिए यताउति भनेर चाहिँ त्यस्तो चाहिँ मैले त मलाई डाइरेक्ट कसैले भन्दैन थियो, भन्न पनि अब कसरी भन्नुहोस् होइन।
अरूले चाहिँ मम्मी बुवालाई भन्ने अनि त्यो प्रेसरले मम्मी बुवाले तपाईँलाई भन्ने।
तर चाहिँ त्यो भन्दाखेरि गाउँसमाजको मान्छेले त्यो साथी सर्कलले अब चाहिँ हुँदैन छोडिदे यताउति भनेर चाहिँ भन्नुहुन्थ्यो रे मम्मीलाई। अनि मम्मीले मलाई भन्दाखेरि मम्मी अब अरू कुरा छोड्नुहोस्, अरू कुरा नसुन्नुहोस्, मेरो कुरा चाहिँ म सक्छु भन्दैछु नि त, ढिलो चाँडो त हो, अरूले सक्दो रहेछ म किन सक्दिनँ, त्यो कुरा चाहिँ मम्मीलाई मैले भन्थेँ। अनि मम्मीलाई चाहिँ एकदमै मोटिभेट गर्थेँ मम्मीलाई, मम्मी नआत्तिनुहोस्, नगर्नुहोस्, यस्तो नभन्नुहोस्, सुन्नुहोस्, अरू कुरा सुन्दै सुन्नु, एउटा कुरा सुन्नुहोस्, अरू कुरा निकालिदिनुहोस्, त्यस्तो कुरा मम्मीलाई भन्थेँ। त्यो कुरा गर्दाखेरि चाहिँ मम्मीले चाहिँ
तपाईँको त्यो त्यसको लागि त एउटा ठुलो विश्वास चाहिन्छ नि, म सक्छु भन्ने आँट चाहिन्छ वा तपाईँको त्यो कन्फिडेन्स चाहिन्छ नि, त्यो कन्फिडेन्स कहाँबाट आउँथ्यो तपाईँलाई म सक्छु, yes I can do that भनेर चाहिँ कि?
अब कन्फिडेन्स भन्ने कुरा जुन मैले भोगेको थिएँ नि सर पीडा, जुन मैले पढाइमा जुन पीडा भोगेँ त्यो पीडाले मलाई चाहिँ यता यता कन्फिडेन्स आइरहेको थियो कि म सक्छु भनेर।
ए ए ओके
किनभने इम्प्रुभ हुँदै गइरहेको थियो। सुरुमा चाहिँ फेल हुँदाखेरि अब बिस्तारै उसलाई सुधार गर्दै भने त अगाडि गर्दाखेरि चाहिँ म सक्छु, किन सकिँदैन, सक्छु सक्छु, अरूले सक्दो रहेछ भन्ने अरूको हेर्दा पनि मैले चाहिँ सक्छु भन्ने कन्फिडेन्स चाहिँ आउँथ्यो मनमा, त्यो अनुसारको चाहिँ म गर्थेँ।
ए ओके। अनि यो लोकसेवा क्र्याक गर्ने जुन खास भन्छ नि, यो लोकसेवा क्र्याक भन्छ जेनरल लोकसेवा पास गर्ने भनौँ न, सो लोकसेवा पास गर्ने वा लोकसेवा क्र्याक गर्ने यो मन्त्र चाहिँ के रहेछ त?
अब सर मन्त्र भन्ने अब मेरो चाहिँ त्यस्तो केही मन्त्र सर छैन। यो मन्त्र भन्दा पनि सबैको मेहनतै नै काम लाग्छ है। अनि यो मेहनत गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा सर्कलभित्र टाइम टेबलमा भएर टाइम म्यानेजमेन्ट गरेर जुन सिलेबसभित्र यो सिलेबस पढ्नुपर्छ भन्ने कुरा जुन तोकिदिएको छ त्यो अनुसारको गर्दाखेरि चाहिँ तपाईँको पास हुन सकिन्छ सर। तपाईँ चाहिँ मैले गर्दाखेरि अब यो मन्त्र मसँग केही थिएन, मैले चाहिँ यो टाइममा चाहिँ लेख्थेँ, टाइम अनुसारको चाहिँ म जुन सिलेबसमा यति टाइममा लेख्नुपर्छ, यति क्वेसन आउँछ, यो क्वेसनहरू आउँछ भनेर चाहिँ ओल्ड क्वेसनहरू हेर्दाखेरि बुझ्दाखेरि त्यो अनुसारको चाहिँ मैले गरेको थिएँ। त्यही भएर चाहिँ मैले पास गरेँ सर। तर यो मन्त्र तर कसैको टेक्निक यताउति चाहिँ मलाई त्यो त्यस्तो थाहा छैन, तर चाहिँ पढ्दाखेरि एउटा टेक्निक पनि चाहिन्छ। जस्तै अब तपाईँको जिकेको कुरा गर्नुहुन्छ भने अब जिकेमा कस्तो हुन्छ भने तपाईँको फर्मुला धेरै समुद्र नै भन्छ जिकेलाई त।
महासागर।
महासागर नै हो, त्यसको त कहाँबाट सोधिन्छ सोधिन्छ, फिक्सै हुँदैन। त्यही पनि एउटा चाहिँ हाम्रो योबाट यति यो क्वेसन सोध्छु, यति मार्कको सोध्छु भनेर छ नि त सिलेबस, त्यो अनुसारको चाहिँ मैले गरेँ। त्यही भएर जिकेलाई मैले के गर्थेँ भने फर्मुला बनाएर, तपाईँको जिके फर्मुला बनाएर पढ्यो भने त्यो धेरै कुरा कभर गर्न सकिन्छ। जस्तै अब तपाईँको सगरमाथाको उचाइहरू छ 8,000भन्दा माथिको, SKLM CDMA भनेपछि यो फर्मुला बनाएर पढ्यो भने त कम्तीमा त सबै त आयो नि त उचाइहरू, त्यो अनुसारको क्रम मैले पनि भयो, उचाइ पनि थाहा भयो। त्यही भएर चाहिँ यो यसरी गर्दाखेरि धेरै कुरा चाहिँ थाहा हुन्थ्यो मलाई जिकेको केसमा। अनि त्यो त्यसरी चाहिँ मैले पढेको। प्लस चाहिँ आइक्यू कुरा गर्ने हो भने सर आइक्यूमा चाहिँ ओल्ड क्वेसन प्लस चाहिँ तपाईँको प्र्याक्टिस प्लस इन्डियाको फोटोकपी हुँदो रहेछ यो हाम्रो लोकसेवामा, त्यो कुराको चाहिँ प्र्याक्टिस, इन्डियाको वेबसाइटहरू हेर्ने, त्यो अनुसार गर्न सक्यो भने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गरेको।
जिकेको, त्यही त, जिकेको पनि कुरा चाहिँ अब भनौँ न आजभोलि पछिल्लो समय चाहिँ धेरैले बुझिसक्नु भएको छ होला कि यो यसरी यो एकोहोरो लागेर हुँदैन, यसमा चाहिँ एउटा टेक्निक चाहिन्छ, यसमा फर्मुला ट्रिक्सहरू चाहिँ चाहिन्छ भन्ने कुरा सायद यो पछिल्लो समयभन्दा यो अहिले पछिल्लो समय चाहिँ अलिक बढी नै यो चाहिँ धेरैले बुझ्नु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, टेक्निक चाहिँ चाहिन्छ पछिल्लो एकदम सर, एकदम। त्यो जिके अब त्यसरी नै पढ्ने नै हो जस्तो लाग्छ। अब त्यो सबै सर र हेरेर त जिके कहाँ सकिन्छ सर,
त्यसमा केही टेक्निक, एउटा ट्रिक टेक्निक बनाउनै पर्यो।
ट्रिक बनाउनै पर्यो आफू त।
ओके, अनि आइक्यूमा चाहिँ, आइक्यूमा
आइक्यूमा सर त्यही अब तपाईँको के भइदियो भने त्यही प्र्याक्टिस मेन कुरा आइक्यूको लागि प्र्याक्टिसै चाहिन्छ सर। कसैको चाहिँ अब फर्मुला काउन्ट, मेरो के थियो भने त्रिभुज, कसैको त्रिभुज गर्ने फर्मुला हुन्छ, तर मेरो चाहिँ म त्रिभुज गन्थेँ नै, सबै काउन्टै गर्थेँ।
ए हो र?
कसैले चाहिँ फर्मुलै बनाएर गराउँछ, कसैले चाहिँ फिगर हेरेर त्यो यसको यो फिगर हो, यसको यति हुन्छ त्रिभुज भनेर त्यही भएर चाहिँ मैले चाहिँ टाइम तर मेरो केसमा सर मैले चाहिँ त्यही गर्थेँ, मैले काउन्टै गर्थेँ।
ए अँ, तर त्यो टाइम लाग्छ नि त्यो त फेरि।
म चाहिँ यसरी फर्मुला बनाएर सूत्र बनाएर मैले चाहिँ त्यो जे आइक्यूमा गर्न सक्दिनँ, कहिले काहीँ फर्मुला गरेर बिर्सिहाल्छ,
भनेपछि सबैलाई एउटै कुराले हुँदैन, कसैलाई एउटा तरिकाले गर्नुपर्छ भने कसैले एउटा तरिकाले गर्नुपर्छ।
हुँदैन। हो, एकदम एकदम सबैको आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने तरिका, तर मेरो तरिका चाहिँ यही थियो सर। त्यही भएर चाहिँ त्यस्तो मन्त्र मैले चाहिँ मसँग चाहिँ छैन है।
ए आइक्यूमा चाहिँ भनेपछि आइक्यूमा प्र्याक्टिस।
एकदम प्र्याक्टिस एकदमै चाहिन्छ सर, प्र्याक्टिस बिनाको चाहिँ हुँदैन जस्तो लाग्छ मलाई आइक्यूमा। आइक्यूमा प्र्याक्टिस जति राम्रो गर्यो त्यति चाहिँ चाहिँ नयाँ नयाँ क्वेसनहरू त दिमाग चाहिँ खुल्दो रहेछ। फेरि मेरो चाहिँ न्युमेरिकल पार्ट फेरि मेरो अलिक कमजोर छ सर। कस्तो हुन्थ्यो भने न्युमेरिकल पार्टमा अलिक हिसाब गर्न पहिलादेखि बच्चैदेखि अलिक कमजोर न्युमेरिकल पार्टमा। फेरि यो फेरि अर्को कुरामा कस्तो नन फिगरहरू हुन्छ नि सर, फिगरहरू त्यसमा चाहिँ फेरि एकदमै छिटो दिमाग लाग्ने, म गरेँ कोडिङ डिकोडिङ यताउति कुराहरूमा चाहिँ एकदमै राम्रोसँग गर्ने। त्यो चाहिँ मलाई चाहिँ आइक्यूमा त्यो कुराले चाहिँ एकदमै सहज हो। फेरि न्युमेरिकल फेरि धेरै सोध्दो रहेछ, थोरै सोध्दो रहेछ, चारवटा पाँचवटा त्यो यताको कभर गरिहाल्थ्यो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
ओके, सो ओके, कुरा भयो जिकेको कुरा भयो, जिकेमा हामीले टिप्स एन्ड ट्रिक्स टेक्निक्सहरू, मेमोराइजिङ टेक्निक्सहरू युज गर्ने भन्ने कुरा आयो। त्यो आइक्यूमा भनेको प्र्याक्टिस होइन, प्र्याक्टिस र सबैलाई एउटै फर्मुला हुन्छ भन्ने छैन।
हो एकदम प्र्याक्टिस हो सर, छैन
आइक्यूमा कसैलाई गनेरै गर्नुपर्ने हुनसक्छ, त्यसको लागि आफू रेडी हुनु पऱ्यो, कसैलाई फर्मुलाले कन्भिन्स हुनसक्छ।
कसैलाई फर्मुला काम एकदमै
सो त्यो कुरा आयो होइन यसमा, यसमा नि प्र्याक्टिसको कुरा आयो आइक्यूमा चाहिँ।
प्र्याक्टिस हो
अब बाँकी रहेको कुरा सेकेन्ड पेपर थर्ड पेपरका जुन रिटर्नका क्लासेसहरू हुन्छ, रिटर्नका पेपरका कुराहरू हुन्छ, सो त्यो रिटर्न पेपरहरूको लागि चाहिँ कसरी तयारी गर्नुभयो तपाईँले र कसरी तयारी गर्नुपर्छ जस्तो लाग्छ अरूले पनि, तपाईँलाई अडियन्सले सुन्दै हुनुहुन्छ त्यो हिसाबले एउटा फिडब्याक।
हो। अब सर यो रिटर्नको कुरा गर्ने हो भने मैले चाहिँ के गर्थेँ भने आफ्नो भन्दाखेरि कसैको अब सबैको कसैको त घोक्ने बानी पनि हुन्छ है सर। मेरो चाहिँ के बानी थियो भने रिटर्नको लागि मैले चाहिँ कन्सेप्टको कुरा हरेक जति सिलेबसमा छ नि सिलेबसमा अनुसार रहेर मैले के गर्थेँ भने हरेक टपिकको मैले कन्सेप्ट चाहिँ क्लियर हुन्थ्यो। कन्सेप्ट क्लियर भइसकेपछि के हुन्थ्यो भने तपाईँले चाहिँ कुनै क्वेसन आओस् न रिटर्नको तपाईँ लेख्न सक्नुहुन्छ। त्यति बेला मलाई चाहिँ पढ्दाखेरि सुरुमा त मैले कन्फिडेन्ट थिएन, तर अहिले मलाई यति कन्फिडेन्ट भइसकेको छ कि म कुनै टपिक आएछ भने म त्यो टपिक लेख्न सक्छु, किनभने मलाई कन्सेप्ट थाहा छ। कन्सेप्टलाई मैले जहाँसुकै जस्तो सुकै क्वेसन आओस् म त्यो अनुसार कन्सेप्ट मैले गर्न सकेँ भने त्यो अनुसारको म लेख्न सक्छु। त्यही भएर चाहिँ मैले के भन्छु भने यो 100%मा चाहिँ त्यो हुन्छ नि तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ एउटा कुरा, मैले चाहिँ त्यसरी पढेँ। प्लस एउटा टाइम म्यानेजमेन्ट, एकदम टाइम म्यानेजमेन्ट चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँको अब ना.सु कुरा गर्ने हो भने 17वटा क्वेसन हुन्छ, 17वटा क्वेसनमा तपाईँको अढाई घन्टा मात्र टाइम हुन्छ। क्वेसन पढ्नुपर्छ, तपाईँको क्वेसन चाहिँ अब त्यो बुझ्नुपर्छ अनि त्यसमा लेख्नुपर्छ।
हो।
त्यो अनुसारको चाहिँ एउटा टाइम म्यानेज भन्ने कुरा कसरी मैले गर्थेँ भने सर, त्यो इक्जाम मैले चाहिँ इन्स्टिच्युटहरू हुन्छ नि काठमाडौँ भइसकेपछि त्यहाँ धेरै इन्स्टिट्युटहरू छ, त्यसमा गएर म चाहिँ के गर्थेँ भने हप्ताको विकली इक्जाम हुन्छ नि त्यो इक्जामहरू सबै दिन्थेँ म। इक्जामहरू कुनै नछोड्ने, कुनैमा चाहिँ पैसा तिर्नु पर्थ्यो, कुनैमा पैसा तिर्नु पर्दैन थियो। त्यसरी चाहिँ सर्कल चिनजान भइसकेपछि तर पैसा प्रायः पैसा तिरेर चाहिँ इक्जाम दिइन्थ्यो। इक्जाम दिएपछि त्यसमा चाहिँ के हुन्थ्यो भने रिटर्नको लागि मलाई चाहिँ टाइम म्यानेजमेन्ट कसरी लेख्ने, कति गर्ने, त्यहाँ के कमी कमजोरी भइरहेछ भन्ने कुरा त्यहाँ कपीमा देखिन्थ्यो।
प्लस चाहिँ कहाँ सुधार गर्नुपर्छ कुरा त्यो कुरा पनि थाहा हुन्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ त्यो माहौल त्यहाँ धेरै विद्यार्थीहरू आउँथ्यो, कम्पिटिसन त हामी बिचहरू त छ, अरू को छ र बजारमा। त्यो कुराले चाहिँ मलाई चाहिँ सजिलो हुन्थ्यो। उहाँले चाहिँ सक्दो रहेछ भने म किन सक्दिनँ भने कहिलेकाहीँ अब त्यही भएर चाहिँ मेरो सुरुमा रिटर्नमा इक्जाम दिँदाखेरि सर के भइदियो भने सुरुमा मेरो फर्स्टमा मेरो 15 मार्क आएको थियो कि रिटर्न दिँदाखेरि।
ए अँ।
अब पढाइ नपुगेर त 15 मार्क आयो नि त।
अँ, अँ, अँ।
भनेपछि मेरो चाहिँ यहाँ कमी कमजोरी छ, सुधार गर्नुपर्छ भन्ने कुरा त्यहाँ कपीमा लेखिदिन्थ्यो। त्यो अनुसारको मैले सुधार गर्थेँ। त्यो गर्दै जाँदा गर्दै जाँदा रिटर्नमा मेरो चाहिँ के भइदियो भने हाइएस्ट मेरो 61 आएको थियो। भनेपछि त धेरै इम्प्रुभ भयो नि सर।
धेरै नै भयो नि, 4 गुणै भयो नि।
हो, 4 गुणै भयो। त्यो कुराले चाहिँ मैले चाहिँ त्यो अनुसारको मैले त्यो कुरा गरेँ, म्यानेज गरेँ। अब कति साथीहरू के हुन्छ भने तपाईँको चाहिँ यो त्यो सबै काठमाडौँमा बस्न सकिँदैन, कोही त बाहिर बस्छ, आफ्नो घरतिर पढेर पनि पढेको हुन्छ। आजभोलि अनलाइन क्लास हुन्छ, त अनलाइन पनि के सेवा सुविधा हुन्छ भने तपाईँको त्यो लेखेर सरलाई पठाउने, मेरो कमी चेक गरिदिनुहोस् कहाँ के कस्तो छ।
सरले दिएको फिडब्याकहरू, क्लासेसहरू, फिडब्याक चाहिँ इम्पोर्टेन्ट छ।
एकदम फिडब्याक सर एकदमै इम्पोर्टेन्ट छ, किनभने एउटै सरले कहिलेकाहीँ फिडब्याक दिनुहुन्छ त सबैको त्यो सरको विचारहरू त सुन्नु पाइयो नि त।
फिडब्याक।
त्यो कुरा सुनेपछि तपाईँले लेख्नु त सजिलो हुन्छ नि त, यसरी लेख्नुपर्ने रहेछ है, यति लेख्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ बुझिँदो रहेछ नि त। त्यही भएर चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ एकदमै फिडब्याक सबै लिन्थेँ। दिनभरि चाहिँ अब सर कहिलेकाहीँ दुई दुईवटा इक्जाम हुन्थ्यो, दिनभरि त्यहीँ बस्थेँ, फिडब्याक लिन्थेँ, त्यसपछि रुम जान्थेँ।
ए अँ।
कामै केही थिएन सर त मेरो पढाइ बाहेक।
अँ।
त्यो कुरा चाहिँ मैले त्यस्तो चाहिँ इक्जामको रिटर्नको लागि मैले तयार गरेको।
सो अनि हुन्छ नि तपाईँको यो पढ्नको लागि चाहिँ तपाईँले दिनमा कति टाइम छुट्याउनुहुन्थ्यो?
ए टाइमको कुरा गर्नुहुन्छ भने सर टाइम चाहिँ मैले कहिले चाहिँ यसरी चाहिँ मैले फ्रेम बनाएर यति टाइम टेबल बनाएर चाहिँ मैले गरिनँ। अब त्यो मेरो चाहिँ कस्तो हुन्थ्यो भने जस्तै मैले पढ्नुपर्छ, जस्तै आज यो टपिक पढ्नुपर्छ है, अब यो टपिक पढेपछि जस्तै अभिलेख व्यवस्थापन टपिक छ, अब यो टपिकमा त्यो कुन कुन क्वेसनहरू कुन कुन ओल्ड क्वेसन के के सोधेको रहेछ, अनि त्यसपछि चाहिँ यसमा चाहिँ सोध्न सक्ने कस्तो क्वेसन सोध्न सक्छ होइन अगाडि दिनमा।
Okay, nice.
यो कुरा चाहिँ मैले पहिला चाहिँ एकदम कन्सेप्ट क्लियर गरेर सबै पढ्थेँ अनि त्यो लेख्थेँ।
ओके.
मैले चाहिँ लेख्दाखेरि सजिलो हुँदा पढेर लेख्थेँ। अब पढेर बित्तिकै लेख्न त सबै फोटोकपी त हुँदैन, के कुरा छुट्यो भने त फेरि हेर्थेँ, फेरि पढ्थेँ, फेरि लेख्थेँ। भनेपछि त्यो कुराले चाहिँ मलाई चाहिँ एकदम एउटा टपिकमा अभिलेख व्यवस्थापनमा आज टपिक मलाई सकाउनु छ भने 2 घन्टामा सकोस् कि आधी घन्टामा सकोस्, जसरी भए पनि म सकाएरै छोड्थेँ। त्यसरी चाहिँ मैले पढ्थेँ। त्यही भएर चाहिँ मैले टाइम टेबल यसरी बनाएँ, यति घन्टा यो 1 घन्टा यति पढ्छु।
भनेको यो ओके सङ्कल्पको कुरा आयो यहाँ होइन।
हजुर
जस्तै तपाईँले यो टेक्निक अहिले धेरैलाई हेल्पफुल हुनसक्छ।
हजुर
धेरैले सोध्नुहुन्छ सर म एक ठाउँ बसेर पढ्नै सक्दिनँ, वा तपाईँको म पढ्न बस्यो भने निन्द्रा लाग्छ, वा पढ्न बस्यो भने मोबाइल चलाउनु मन लाग्छ।
हो हो
सो यसको लागि चाहिँ सिम्पल टेक्निक चाहिँ अहिले जुन अलिकति पछिल्लो समय अलिकति उजागर पनि भएको छ यो टेक्निक, त्यसलाई भन्छ जुन हाम्रो परापूर्वकालदेखि नै तपाईँको के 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 पानी सानी के के लगाएर सङ्कल्प गर्ने भनिन्छ नि, जल चढाए त्यही टेक्निक हो।
हो
यसमा पनि तपाईँको सङ्कल्प युज गर्नुपर्छ जस्तो लाग्छ।
यसो
भनेको म यहाँ 2 घन्टा बस्छु भने म 2 घन्टा बस्छु, चाहे मोबाइलमा जसले जे फेसबुकमा अपलोड गरोस्, चाहे मेरो पोस्टमा जति लाइक आओस्, जसले टिकटक अपलोड गरोस्, म 2 घन्टा यहाँ बसेर पढ्छु, म केही गर्दैन, एउटा सङ्कल्प चाहिँ लिने।
बस्छु हो गरोस् लाइक हो एकदम
र त्यो आउँछ, फेरि डिस्ट्र्याक्सन्स आउँछ, अनि फेरि तपाईँको फेरि मोबाइलमा जान खोज्छ, फेरि होइन न फेरि यता ल्याउने, लगाम ल्याउने, जुन भागवत गीतामा पनि तपाईँको चाहिँ लगाम ल्याउनुको लागि फेरि रिटर्न गराएको गराइ गर्नु भन्छ। त्यसै तपाईँको के गर्ने भन्दाखेरि तपाईँको चाहिँ फेरि रिटर्न गराउने, फेरि ल्याउने भने चाहिँ आज 2 घन्टा गऱ्यो, अनि फेरि अर्को दिन 3 घन्टा गऱ्यो, गर्दै गर्दै तपाईँको त्यसरी बढाउन सकिन्छ जस्तो लाग्छ।
3 घन्टा हो।
सो यसमा चाहिँ तपाईँको के छ उसमा चाहिँ?
मैले पनि सर त्यही हो कुरा सर, त्यो मैले पनि त्यही गर्थेँ। 2 घन्टा अब पढ्नुपर्छ भने 2 घन्टामै सकिन्छ, कहिले काहीँ सकिन्थ्यो, कहिले आधी 1 घन्टामा सकिन्थ्यो, कहिले 3 घन्टामै लाग्ने थियो। त्यो अनुसार चाहिँ मेरो टाइम चाहिँ फ्लेक्सिबल चाहिँ एकदमै कसरी चाहिँ यो टपिक सकाएर म पढ्छु भनेर चाहिँ एकदम माइन्ड मेकअप गर्थेँ। अनि त्यो अनुसार म गर्थेँ पनि सर। अनि त्यसरी चाहिँ मैले चाहिँ टाइम टेबल बनाइएन, तर यस्तो रमाइलो गर्न मन लाग्छ भने रमाइलो गरिहाल्ने, जे दिमागले गर्न भन्छ नि त्यो गरिहाल्ने सर।
ओके।
नत्र फेरि त्यही मेरो चाहिँ हो मैले यो गरिनँ भनेर त्यहाँ माइन्ड त्यहाँ गयो भने यता पढेको कुरा फेरि बिर्सिन्छ। त्यो डान्स गर्न मन लाग्यो डान्स गरिहाल्ने, टिकटक बनाउन मन लाग्यो अब बनाइहाल्ने त्यो कुरा चाहिँ।
ओके।
तर पढ्ने कुरामा जुन फोकस एक करोड लागेको छ भने त्यो पढिराख्ने, त्यस्तो गर्थेँ।
अनि त्यही त, अनि जस्तै तपाईँको यो एउटा स्टडी गरेको भिडियो पनि मैले तपाईँको एउटा पाएको थिएँ, एउटा चाहिँ सायद एउटा थियो यो भिडियो पनि, यो फोटो थियो।
ए हजुर
अब यो पढ्दा पढ्दै अब तपाईँको थाक्नु भएको होला के होला, वा तपाईँले भिडियो बनाउनु भयो होइन, यो साँच्चैको घटना नि घट्थ्यो होला पनि त्यो उताको भिडियो।
यो सर मैले एकदमै सर यो घट्दाखेरि यो कस्तो भन्थ्यो भने आज सक्छु जस्तो लाग्छ, अनि फेरि भोलि सक्दिनँ कि जस्तो लाग्छ, कुनै बेला पढाइ नपुगेको जस्तो लाग्छ कि। यो कुरा चाहिँ यो सर पढ्दा पढ्दै कहिलेकाहीँ एकदम आनन्दले चाहिँ अब पढ्दा पढ्दा थाकिन्थ्यो, कहिलेकाहीँ अब सक्दिनँ एकदम माइन्डमा त धेरै कुरा खेल्छ नि सर। अब नआइसकेपछि नाम ननिस्केपछि धेरै कुरा माइन्डमा आउँछ। यो चाहिँ होस्टेल बस्दाखेरिको कुरा हो।
त्यो
त्यति बेला चाहिँ पढ्थेँ पढ्थेँ, अब म पढ्दा पढ्दै त सुतेको थिएँ, साथीले फोटो खिचेर त्यो चाहिँ गर्नुभएको रहेछ। त्यो कुरा चाहिँ मैले हो चाहिँ, तर चाहिँ धैर्यता गर्दाखेरि अब ढिलो चाँडो न हो, त्यही भएको मलाई चाहिँ पढाइ नपुगेको जस्तो फिल चाहिँ हुन्थ्यो। तर चाहिँ मैले चाहिँ त्यस्तो फिल गरेँ, तर इक्जाम दिँदाखेरि पढाइ पुगेको जस्तो भयो, त्यो नाम निस्क्यो। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लागेको।
ओके, त्यो क्याप्सन पनि छ, आज सक्छु जस्तो लाग्छ, त्यो क्याप्सनमा आज सक्छु जस्तो लाग्छ, अनि फेरि भोलि सक्दिनँ कि जस्तो लाग्छ, कुनै बेला पढाइ नपुगे जस्तो लाग्छ कुराहरू थियो।
हो, त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो सर।
हुन त पनि जस्तै अब मलाई नि के लाग्छ भन्दाखेरि जस्तै जुन दिनदेखि चाहिँ तपाईँ पढ्दा पढ्दै पढ्दा पढ्दा पढ्दै पढ्दै कतिखेर सुत्नुभयो तपाईँलाई थाहा छैन भने त्यहाँबाट बल्ल तपाईँलाई पढाइमा चाहिँ इन्ट्रेस्ट जाग्यो कि जस्तो सुरु भएको कि जस्तो लाग्छ है मलाई चाहिँ।
थाहा हो हो एकदम
पढ्दा पढ्दै पढ्दा पढ्दा पढ्दै कतिखेर निदाएछु थाहा छैन, किताबमै पल्टिएँ होइन।
कतिको निदाइ छ पल्टिने हो, त्यही कुरा हो सर।
हो त्यो
त्यही पढ्दा पढ्दा त्यस्तो हुन्थ्यो, त्यही गरेको त्यही भिडियो सर यो फोटो।
हुन्छ नि। अनि जस्तै तपाईँले अरू भनौँ न हरेक मान्छेको एउटा युनिक एप्रोच हुन्छ पढ्दाखेरि चाहिँ, मैले यो कुरा चाहिँ युनिक एप्रोच युज गरेको थिएँ, चाहे त्यो समूहमा पढ्ने कुरादेखि लिएर हुन्छ कि तपाईँको लाइब्रेरी गएर पढ्ने कुराहरू हुन्छ कि, त्यसमा चाहिँ यो कुरामा चाहिँ मैले एउटा युनिक एप्रोच युज गरेको थिएँ जुन चाहिँ अरूले युज गर्नु भने चाहिँ बेटर हुन्छ है भन्ने तपाईँलाई जुन अरूलाई फिडब्याक दिन मिल्ने खालको त्यस्तो के कुरा छ सर?
हजुर। अब सर यो होस्टेल बस्दाखेरि कस्तो भइदियो भने मैले चाहिँ होस्टेलमा तिनजना एउटा बेडमा एउटा रुममा चाहिँ तिनजना हुँदो रहेछ, 3 सिटर थियो होस्टेलमा। अब 3 सिस्टर हुँदाखेरि चाहिँ त्यो कस्तो थियो भने हामी चाहिँ तिनजना नै चाहिँ लोकसेवाकै तयारी थियो, किनभने अब त्यति बेला इस्लामिक सङ्घले चाहिँ हामीलाई बस्न दिएको थियो, फ्री बस्न खान पढ्नको लागि। त्यो कुरा हुँदाखेरि चाहिँ मलाई के भइदियो भने तपाईँको चाहिँ त्यो साथी सर्कल हुन्छ नि, त्यो साथी सर्कल कस्तो छ भन्ने हुन्छ। अब मेरै रुममा यदि अर्को साथी भइदियो, अर्को फ्याकल्टीको भइदियो, अर्को पढ्ने साथी भइदिएको भए, विदेश जाने साथी भइदिएको भए त्यो अनुसारको त मलाई त्यो अनुसारको माइन्ड मेकअप हुन्थ्यो। तर मेरो साथी सर्कल के भइदियो भने तिनजना हामी साथी सर्कल त्यो एउटै पढ्ने लोकसेवा तयारी गर्ने साथी पाइयो।
लोकसेवा। ओके।
अब त्यो भइसकेपछि के भइदियो भने हामी चाहिँ डिस्कस गर्न एकदम सजिलो भयो। एउटा टपिकमा चाहिँ हामी यो टपिकमा आज डिस्कस गर्नुपर्छ है, तपाईँले पनि पढेर आउनुहोस्, म पनि पढ्छु, तपाईँ पनि पढ्नु, सबजना मिल्थ्यो भने मैले केही कुरा सिकेँ भने चाहिँ उसलाई म सिकाउँथेँ, उसले कुरा मलाई सिकाउँथेँ। अनि साथी अब पढ्नुपर्छ भनेपछि त मलाई पनि केही गल्ती हुन्छ कि भन्ने कुरा चाहिँ हुन्थ्यो नि त। अनि त्यो कुराले चाहिँ मैले साथी सर्कलमा डिस्कस गरेर पढ्दाखेरि एकदमै इफेक्टिभ, त्यो चाहिँ एकदमै मलाई हेल्पफुल लाग्यो। किनभने साथी सर्कलबाट हामी त्यही हेल्पफुलले गर्दा होला हामी तिनजना अहिलेसम्म पोस्टिङ, तिनजना पोस्टिङ भइसक्यो हामी, एकदम जागिर भइसक्यो।
ए तपाईँको तिनजनै तपाईँ जागिर भइसक्नुभयो?
त्यो होस्टेलमा बस्ने साथी सबै तिनजना चाहिँ जागिर भइसक्यो भनेपछि त कति इफेक्टिभ हुँदो रहेछ सर।
वाउ। ओके। हुन पनि हो, जस्तै यो ग्रुप स्टडीको कुरा चाहिँ सायद यो हरेकले बुझ्नुपर्छ जस्तो लाग्छ। ग्रुप स्टडी जस्तै मैले पनि इन्जिनियरिङ तयारी गर्दाखेरि हामी चार पाँचजना साथीहरू, चारजना जति थियौँ, चारजना जति चाहिँ हामी चाहिँ अलिकति स्पिरिचुअल्ली आध्यात्मिक रूपमा ध्यान गर्ने, पूजापाठ गर्ने एक्सट्रिम लेभलमा होइन।
हजुर ए हो
त्यो अब त्यो उमेरमा अब अहिले पनि छ, तर त्यो लेभलमा एक्सट्रिम नै थियो कि भनौँ न, अब ओहो भन्ने हिसाबले ध्यान गर्ने अनि त्यसपछि पढ्ने ग्रुपमै थिएँ। त्यो चारजना हामी एउटा फ्ल्याट लिएर चाहिँ तपाईँको ग्रुपमा बस्ने, अनि फेरि तपाईँको एउटै तपाईँको अध्यात्म बाटोमा सबैको एउटै बाटो भइसके पछाडि त्यो भाइब्स पनि मिल्दै मिल्दै जाने, त्यो भएपछि अनि फेरि ग्रुप स्टडी पढ्न थाल्यो।
बस्ने
पहिला पहिला चाहिँ हामी छुट्टा छुट्टै पढ्ने होइन, त्यसो ग्रुप स्टडी पढ्दै पढ्दै जाँदाखेरि तपाईँको के भन्दाखेरि जस्तै एकजनाले एउटा टपिक, ल तैँले चाहिँ यो टपिक क्लियर र हामीले बुझाउने हिसाबले पढे, तैँले यो टपिक हाम्रो बुझाउने हिसाबले पढे भन्नु गऱ्यो, चारजनाले आफ्नो टपिक बुझायो, अनि बुझाउँदाखेरि आफूलाई पनि नलेज भयो होइन।
एकदम ए अँ हो हो बुझायो एकदम
र अरूको आफ्नै फेरि आफ्नै साथीले बुझाउँदाखेरि त्यो टिचरले बुझायो भन्दा फेरि 10 गुणा बढी आफ्नो साथीले हो किन भन्नु न होइन, त्यो हुन्थ्यो।
एकदम एकदम हो सर। हो हो
अनि यो कुरा चाहिँ हरेकले बुझ्नुपर्छ जस्तो लाग्छ कि त्यतिखेर चाहिँ भनौँ न अब त्यो जस्तै कस्तो हुन्थ्यो भन्दा जस्तै कतिपय कुरा आफै पढ्यो बुझे जस्तो लाग्ने क्या, बुझे जस्तो लाग्ने, तर इक्जाममा त ला बुझेँ कि त म पढेको कहाँ गयो भन्ने हुन्छ।
लाग्ने हो कहाँ हो।
तर जब ग्रुप स्टडी गरिन्छ त्यो कुरा चाहिँ बहुत इम्प्याक्ट पारे जस्तो लाग्छ। त्यो चाहिँ तपाईँले कतिको अनुभव गर्नुभयो?
मैले चाहिँ एकदमै त्यही अनुभवले गर्दाखेरि म सक्सेस पनि भएको हो। किनभने साथीहरूले चाहिँ अब त्यो डिस्कस गरेर पढ्दाखेरि मलाई एकदमै इफेक्टिभ हुन्थ्यो। इफेक्टिभ हुँदाखेरि म लेख्न सक्थेँ, त्यो अनुसारको चाहिँ माइन्ड मेकअप पनि हुन्थ्यो। त्यही भएर चाहिँ यो कुराले चाहिँ तपाईँले भने जस्तै एकदमै चाहिँ यो कुरा एकदमै हेल्पफुल हुन्छ
ग्रुप स्टडी त्यही त, जस्तै मानव अब तपाईँको कतिपय त ग्रुप नहोला, जस्तै त्यो अवस्थामा चाहिँ भनौँ न अब हस्बेन्डले चाहिँ वाइफलाई क्वेसन सोध्ने, ल भन तिमीले होइन, भन भन यसको एन्सर के हो, यसको एन्सर के हो, ल यो लेख, यसको बुदाहरू भन मलाई होइन, सोधे त्यो गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन।
नहोला। हो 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 त्यही त कसैको अब हस्बेन्ड वाइफ होला, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, अब कसैको त अब साथी होला। अब त्यही अनुसारको फेरि धेरै चाहिँ फेरि साथी त्यो काम पनि छैन सर, थोरै बनाउने राम्रो बनाउने एकदम हामीलाई चाहिँ यसले सहयोग गर्छ, साथ सपोर्ट गर्छ, यसले चाहिँ उसले पढ्छ, उसले पनि नाम निकाल्छ।
एक्ज्याक्टली हो हो।
त्यस्तो कुराहरू चाहिँ त्यस्तो साथी सर्कल भइदियो भने अब आफ्नै हस्बेन्ड गर्लफ्रेन्ड भइहाल्यो भने त के त्योभन्दा राम्रो साथी कोही हुँदै हुँदैन। आफ्नै अब गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गर्ने हो भने त अब त्यस्तो कसै बुझ्ने खालको हो, त्यस्तो पनि हुन्छ। अब फेरि कोही भइदियो भने चाहिँ अब अर्कै नबुझ्ने खालको हुन्छ, लोकसेवा भनेको के हो भने त्यस्तो गर्लफ्रेन्ड बोल्यो भने फेरि त तनावै हुन्छ, त्यो कुरा पनि छ। त्यही भएर साथी सर्कल चाहिँ थोरै बनाउने, बुझ्ने बनाउने, पढ्ने बनाउने, उसले गर्छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ साथी बनायो भने इफेक्टिभ चाहिँ हुँदो रहेछ।
ठिक छ। अहिलेसम्म लिएको मध्ये उहाँहरूलाई मैले भन्न चाहेँ कि सबैजनालाई अडियन्सलाई कि एउटा कुरा हामीले अहिलेसम्म टेक अवे गर्न सक्नुको पहिलो कुरा भनेको सङ्कल्प गर्दै पढ्ने, सङ्कल्प बस्छु भनेपछि बस्छु, 2 घन्टा बस्छु भने चाहिँ चाहे जसो बस्छु।
हजुर सङ्कल्प,
अर्को भनेको तपाईँले अर्को take away, best take away that is जुन अन्डर रेटेड छ त्यो ग्रुप स्टडी।
ग्रुप डिस्कस हो,
यो कुरा चाहिँ धेरैले मिस गरिरहनु भएको छ कि जस्तो लाग्छ है मलाई चाहिँ, होइन?
एकदम ग्रुप डिस्कस एकदम भइसक्यो।
र यो यसको इम्प्याक्ट चाहिँ अब तपाईँले बुझिसक्नु भएको छ।
ग्रुप डिस्कसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै हेल्पफुल हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ म भनिसकेँ। त्यहाँ हामी पोस्टिङ पनि भइसक्यो सबजना, मान्छे कति इफेक्टिभ हुँदो रहेछ भन्ने
तपाईँ 3जना एउटा रुममा बस्नु, रुममेट 3जनाको नाम निस्क्यो, वा योभन्दा बढी राम्रो इक्जाम्पल त अरू के नै हुनसक्छ र, होइन?
नाम निस्क्यो सबजना पोस्टिङ के भन्न सक्छ हो।
सो अनि जस्तै यो पिक्चरमा देखेको यो चाहिँ तपाईँको यो सम्भव तपाईँको रुम होला यो।
ए मेरै रुम हो सर, मेरो पनि फोटो छ हेर्नुहोस् न, मेरो चाहिँ मेरै रुम हो। यो चाहिँ एउटा तातो पानी र चिसो पानी दुईवटा बोतलमा राख्ने। यो चाहिँ मेरो बेड हो।
अनि यहाँ तपाईँको टेबल पनि छ, तपाईँको यहाँ एउटा सानो टेबल छ खाटमा बसेर पढ्ने।
हो पढ्ने हो,
हाम्रोतिर चाहिँ वाल्मीकि टेबल भन्नुहुन्थ्यो कि होइन?
हो
अनि यतातिर चाहिँ तपाईँको यतातिर अब अरू बेला पढ्ने रहेछ।
पढ्ने हो।
सो अनि अब त्यहाँ म्यापहरू लगायतको कुराहरू भनौँ, अब किताबहरू पनि टन्नै राख्नु भएको रहेछ।
टन्न।
भनेपछि यो तपाईँलाई कतिको भनौँ न यो कोठालाई सम्झिँदाखेरि, यो देख्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
अब सर यही ठाउँबाट म अब उता होस्टेल त 6 महिना बस्यो, त्यसपछि त रुमै आएर बस्यो नि त। अनि त्यस्तो गर्दाखेरि चाहिँ यहाँ बसेको मैले यहीँबाट सक्सेस भएको छु भनेर चाहिँ फिल हुन्थ्यो। अब त्यो जता पनि बुक हुन्थ्यो कि मेरो। अनि हुँदाखेरि चाहिँ मलाई त्यो पढ्ने बेला कहिले चाहिँ अब सुतेर पढ्न मन लाग्थ्यो, कहिले उठेर पढ्न मन लाग्थ्यो भने त्यहाँ गएर बसिन्थ्यो, अल्छी लाग्थ्यो भने कहिलेकाहीँ अब सुत्दाखेरि पढ्दाखेरि त्यो हुन्थ्यो। अनि बुकहरूसँग मैले चाहिँ कस्तो हुन्थ्यो भने बुकहरू चाहिँ मैले कसैबाट साथीहरू पनि दिन्थ्यो, कोही नाम पास गरिसकेका साथीहरू, त्यो साथीहरूले दिन्थ्यो। कहिलेकाहीँ अब बुक पनि किनिन्थ्यो, तर चाहिँ धेरै बुक किनेर पनि काम छैन सर। थोरै एउटा बुक गर्ने, एउटा बुक किन्ने बेस बनाउने, त्यो अनुसारको चाहिँ गर्दाखेरि त्यो धेरै बुक छ। फेरि सबै कुनै संस्थानको छ, कुनै स्थानीय तहको छ, त्यसरी चाहिँ मैले बुक किनेको छु। त्यो कुराहरू सजिलो भएको मलाई। अनि यो चाहिँ नेपालको झन्डा भयो, त्यहाँ फर्स्ट जागिर हुँदाखेरि मैले चाहिँ फोटो खिचाएको, त्यो ब्याचलरको हुँदाखेरि गरेको। मान्छे चाहिँ यो रुमले म सम्झ्दाखेरि त आफूले चाहिँ अब कहाँ कहाँ अहिले अर्को ठाउँमा मेरो सरुवा भयो, उता पोस्टिङ भयो, यो रुम त सबै छुटिरहेछ मेरो। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो नराम्रो चाहिँ अहिले फिल भइरहेछ त्यो यस्ता छोड्दाखेरि। तर एउटा अब खुसीको कुरा पनि हो, किनभने अब यतै बसेर सधैँ त हुँदैन, ठाउँ त छोड्नै पर्छ।
हो।
त्यही भएर चाहिँ त्यस्तो दुःखी पनि छु, खुसी पनि छु।
हुन्छ नि तपाईँको अब यो रुमबाट तपाईँको एउटा सफलता हासिल भयो भन्दाखेरि पढाइको लागि यो भौतिक कुराहरू चाहिँ कतिको इम्पोर्टेन्स हुँदो रहेछ त्यो भौतिक कुराहरू, मेटेरियलिस्टिक कुराहरू?
मेटेरियल सर एकदमै चाहिन्छ। मेटेरियल बिना त अब हामी काम गर्नै सक्दैनौँ। त्यो कुरा चाहिँ मेटेरियल फेरि कस्तो मेटेरियल हो, फेरि त्यहाँ दायाँ बायाँ बजारमा कति मेटेरियल छ, त्यो अनुसारको होइन। आफूले चाहिँ त्यो जाने, त्यहाँ हेर्ने, बुझ्ने कुन बुक राम्रो छ, कसको चाहिँ बुक लिएर मैले बुझ्न सक्छु। आफू त कम्तीमा तपाईँको यो लोकसेवा पढ्ने मान्छे त कम्तीमा 18 त क्लियर हुन्छ, 18 वर्ष त चाहिन्छ कम्प्लिट भएको, अलिक त बुझ्ने भइसकेको हुन्छ नि त। हामी कुन कुरा चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ त्यो अनुसारको चाहिँ आफूले पहिला स्टडी गर्ने बुकहरू मजाले पुस्तक पसलमा गएर त्यो अनुसारको एउटा मेटेरियल चाहिँ खरिद गर्ने। त्यो गरिसकेपछि तपाईँलाई त्यो सजिलो हुन्छ। त्यो एउटा धेरै बुक थुपारेर हुँदैन, एउटाले चाहिँ बेस बनायो भने एउटाले बुकलाई बेस बनाएर त्यो काम पढ्न सक्यो भने धेरै बुक चाहिँ तपाईँको चाहिँदै चाहिँदैन। त्यो कुरा भयो। अथवा चाहिँ अब कतै क्लासहरू लिएको छ भने क्लासको नोटहरू भइ नै हाल्छ, त्यसमा दिनै हाल्छ, त्यो कुरा भयो। सरहरूको गाइडलाइन त भइ नै हाल्छ। तर भौतिक संसारले पनि अब राम्रो सफा देख्छ नि त राम्रै देखिन्छ नि त, राम्रै मोटिभेट आउँछ नि त। फेरि नराम्रो फोहोर छ भने त पढाइ पनि त्यस्तै नराम्रो हुँदैन।
हुन्छ त्यो इन्भाइरोमेन्ट पनि भौतिक कुराहरूलाई पनि सिस्टमेटिक तरिकाले मेटेरियल भन्छ। कतिपयको देखिरहेको हुन्छ यो पढ्ने त हो यो, यतै तपाईँको चाहिँ थाल जुठो फाल्दै हुन्छ होइन, त्यहीँ चाहिँ त हुन त स्टुडेन्ट लाइफमा धेरैको त्यो पनि हुन्छ होइन।
ए हो हो हुन्छ, हो
अब यो खाना पकायो 2 दिनसम्म भाँडा नमाजेर राखिदियो होइन।
भाँडा हो
तपाईँको पढ्ने मान्छेको भन्दा पनि यो सिस्टमेटिक देख्दाखेरि चाहिँ मैले फोटो तपाईँको तानेको थिएँ मैले।
एकदम एकदम सर सिस्टमेटिक बसेर गर्नुपर्छ कि तब त्यहाँ राम्रो पनि देखिन्छ, पढ्न पनि मन लाग्ने सबै कुरा। फेरि कोही साथी सर्कल पनि पढ्न आउँछ, रुममा आउँछ भने कस्तो फोहोर छ के छ भन्ने कुरा त हुन्छ नि त। त्यो सबै कुरा मिलाएर गऱ्यो भने सबै कुरा त मिलाएर राख्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ देखियो। त्यही भएर चाहिँ मैले सायद त्यस्तो चाहिँ गरेको।
ए ओके। अनि लाइक हुन्छ नि सर, अब तपाईँले अब यो तयारी गर्ने क्रममा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू हुन्छ नि लाइफले, च्यालेन्जहरू हुन्छ नि त, च्यालेन्जेस त हुन्छ नि त लाइफमा पनि।
एकदम
तपाईँको भनौँ त्यो जुन ब्याकग्राउन्डबाट तपाईँले अब सेयर गर्नुभएको छ यसरी आयो यसरी यसरी, त्यसै पनि तपाईँको स्ट्रगल देखिन्छ।
हो।
सो लाइफको च्यालेन्जेसहरू सम्झिँदाखेरि यतिसम्म पनि भोगियो यो लाइफमा चाहिँ भन्ने खालका केही घटनाहरू त्यस्तो केही छ सर?
अब सर च्यालेन्जको कुरा गर्नु, च्यालेन्ज त कति धेरै आयो आयो है। अब त्यति बेला चाहिँ अब गाउँमा हुर्किएको मान्छे, अब गाउँ ठाउँ, अब उता गाउँमा, अब यता सुरुमा त काठमाडौँमा आउनु नै ठुलो च्यालेन्ज थियो। अब आर्थिक अवस्था कमजोर, अनि त्यही पनि अब ठुलो भइसकेपछि त जानै पऱ्यो। त्यो कुरा एकदमै च्यालेन्ज थियो हामी गाउँको मान्छेहरूलाई। अनि त्यसपछि यताको बसाइको समस्या, हामी त्यहाँ गाउँमा हुर्केको, त्यहाँको पानी एकदम फलाफल, काठमाडौँमा आएर बस्नुको पीडा चाहिँ पानीको समस्या।
त्यो कुरा त अब यति सम्झिन्छ, त्यो पल सम्झिन्छु भने सर पानी बोकेर त्यो वासरुम जाँदाखेरि त्यो पानी किनेर जानुको पीडा, त्यति पीडा चाहिँ कति थियो कति थियो। रुन पनि कति रोएँ सर, नरोएको होइन, यति रोएँ। अब कसलाई सुनाउँ, मम्मीलाई कल गर्थेँ, मम्मी म यस्तो छ समस्या, के गर्ने होइन के गर्ने, अब यस्तै छ त्यहाँ बस न त भनेर चाहिँ भन्नुहुन्थ्यो मम्मीले। त्यो च्यालेन्ज प्लस चाहिँ यो लोकसेवा गर्ने अब कामबाट ठक्कर खाइसकेपछि न त्यो पैसा नआएपछि त्यो अनुसारको त्योको च्यालेन्ज छुट्टै थियो। प्लस चाहिँ गाउँ समाज, मेन कुरा त गाउँ समाज एकदम तनाव दिन्छ, समाजले यति तनाव दिन्छ कि ए फलानाको छोरा गरेछ गरेको छैन, त्यो तनाव एकदमै च्यालेन्ज थियो। त्यो कुरा पनि थियो मलाई। प्लस चाहिँ तपाईँको नाम ननिस्किँदाको तनाव छुट्टै थियो। नाम ननिस्केपछि कहिले नाम निस्किन्छ, कहिले हुन्छ, के हुन्छ, कसरी हुन्छ, कस्तो के, त्यो कुराहरू हुन्थ्यो। भनेपछि त च्यालेन्ज सर धेरै आयो। च्यालेन्ज त न त्यो च्यालेन्जसँग म डराएर बसेको भए होइन, म अब सक्दिनँ छोडिदिन्छु, फेल हुँदैमा अब म छोडिदिन्छु भन्ने हुन्थ्यो भने त अहिले म पनि कतै न कतै कुनै देशमा कतै विदेशमा गएर बसेको हुन्थेँ या केही काम गर्थेँ। यसरी मलाई पनि तपाईँले मलाई सायद चिन्नुहुन्थ्यो होला सायद, यो म यता नआएको भए। भनेपछि त्यो कुराले चाहिँ च्यालेन्जहरू धेरै आयो। त्यो च्यालेन्जसँग लड्ने क्षमता चाहिँ हुनु पऱ्यो कि, त्यो डराउनु चाहिँ भएन जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ एकदमै च्यालेन्ज आयो, आर्थिक समस्यादेखि लिएर अनि गाउँ समाजको समस्या, तनावको समस्या, साथी सर्कलले पनि कहिलेकाहीँ अब मलाई नभए पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ भन्थ्यो। भनेपछि त्यो कुरा पनि एकदमै च्यालेन्जहरू आउँथ्यो।
जुन तपाईँले भन्नुभयो नि, जुन सबैले त्यो कुरा सेयर गर्दैनन्, तर तपाईँले त गर्नुभयो, लाइक एक्लै बसेर जब रोइन्छ नि, त्यो अनुभव पनि भयो तपाईँलाई?
हो एकदम सर, कति रोएँ सर, नाम ननिस्किँदाको रुँदाखेरि, काम गर्दाखेरि जुन छ त्यो तपाईँको चाहिँ हुँदाखेरि नाम त्यो पैसा नपाउँदाखेरि त्यो अनुसारको त्यति रोएँ। अब कसलाई सुनाउँ, कोही सुन्ने मान्छे थिएन। मम्मीलाई कल गर्थेँ, मम्मी त कम्तीमा मम्मीले त बुझ्नुहुन्थ्यो, मम्मीले त अब किन रुनुहुन्छ, त्यो न केही हुँदैन, सकिन्छ। अब कहिलेकाहीँ मम्मीले पनि हौसला दिनुहुन्थ्यो, अब मम्मीलाई म पनि हौसला दिन्थेँ, आत्तिनुहुन्थ्यो नि मेरो छोरा।
मम्मी कति आत्तिनुहुन्थ्यो होला त्यो।
जब मम्मीलाई त्यति बेला कति पीडा हुन्छ, त्यो कसैको छोरा चाहिँ रुँदाखेरि, अब रुँदाखेरि त पीडा कति हुन्छ मम्मीलाई, त्यो कुरा चाहिँ मम्मीले चाहिँ एकदमै भन्नुहुन्थ्यो। तर पनि के गर्ने, मम्मी अब यस्तै छ, म हुन्छ गर्छु भन्ने कुरा चाहिँ मम्मीलाई सम्झाउँथेँ, मैले पनि मलाई सम्झाउनुहुन्थ्यो। अनि त्यो अनुसारको चाहिँ गर्दाखेरि त्यो रोएको त पल सर छैन, त्यस्तो धेरै रोएछु। तर अब त्यतिखेर चाहिँ अब कसलाई सुनाउनु, के गर्नु, कोही थिएन। अनि नहुँदाखेरि अब गर्नुपर्छ, त्यो मोटिभेट चाहिँ हुनुपर्छ, गर्नु सकिन्छ, धेरै यता गर्नुपर्छ, निरन्तर अभ्यास गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अनुसारको मैले गरेको।
अनि हुन्छ नि हजुरको अब घरको कुरा आइसके पछाडि हजुरको बाल्यकाल कस्तो थियो भनौँ न, तपाईँको त्यहाँको लोकालिटी कस्तो थियो अनि तपाईँ कस्तो माहौलबाट हुर्किँदै आउनु भएको हो?
अब सर माहौलको कुरा गर्ने हो भने अब त्यो हाम्रो सानो गाउँ छ, त्यहाँ हाम्रो चाहिँ प्रायः चाहिँ हामी मुस्लिम कम्युनिटी प्लस चाहिँ अब हिन्दू कम्युनिटीमा चाहिँ अब त्यो दलित भनिन्छ नि, त्यो हाम्रो चाहिँ हाम्रोतिर चमार भन्छ कि, उहाँको कम्युनिटी धेरै छ। हामी चाहिँ एकदमै सबै कम्युनिटीको मान्छे भएको कारणले चाहिँ हामी चाहिँ घोलमिल त्यहीँ थियो। तर चाहिँ गरिब अवस्था, सबै आर्थिक अवस्था त्यहाँ एकदमै कमजोर,
ए सबैको प्रायःको।
प्रायःको सबैको आर्थिक अवस्था एकदम कमजोर, प्रायः चाहिँ बाहिर बाहिर मान्छेहरू त्यहाँ गएर बसेछ भनेपछि त्यो अलिक चाहिँ त्यस्तो समस्याहरू थियो। अनि हाम्रो प्लस चाहिँ मुस्लिम कम्युनिटीमा कस्तो थियो भने के हुन्थ्यो भने तपाईँको विदेश जाने एकदमै सर्कल थियो त्यहाँ, कृषि पेसामा आबद्ध। हामी चाहिँ हजुरबुवाले चाहिँ त्यसलाई के गर्नुहुन्थ्यो भने त्यो खेतीहरू चाहिँ अरू खेतमा गएर काम गर्ने, आफ्नो त खेत थिएन, आफ्नो अरू खेतमा गएर काम गर्ने, त्यो अनुसारको चामलहरू गरेपछि त्यो अनुसारको चाहिँ हामी त्यो गर्थ्यौँ, गुजारा चलाउँथ्यौँ।
ए आफ्नो के थिएन अरूकोमा? ओके। ए
त्यो हजुरबुवाले गर्नुहुन्थ्यो, त्यसपछि बा मम्मीले पनि गर्नुभयो। त्यस अनुसार गर्दाखेरि चाहिँ अब सरकारी स्कुलमा पढ्यो, सरकारीमा त धेरै पैसा लाग्दैन, पैसा लाग्दै लाग्दैन पढ्न चाहिँ। अब त्यो अनुसारको पढ्यो, त्यहाँ नजिकै स्कुल थियो, नजिकै हुँदाखेरि तपाईँको चाहिँ म चाहिँ स्कुल जान्थेँ नजिक हिँडेर, अनि त्यहाँ 5 क्लाससम्म त्यहाँ पढ्यो। अब त्यसपछि 5 बजे पछि पढ्नुपर्छ भन्ने कुरा चाहिँ 2 किलोमिटर टाढा अलिक त्यहाँ चाहिँ गएर चाहिँ पढ्यो, साइकलले जान्थ्यो आउँथ्यो। त्यसपछि त्यही नजिकै फेरि +2 पनि त्यही नजिकै थियो, 9 किलोमिटर टाढा, त्यो साइकलमै जाउँथेँ आउँथेँ। किनभने अब त्यो बसमा भाडा यताउति धेरै खर्च लाग्ने, अब के जानु विद्यार्थीलाई अब बसमा यता एउटा साइकल चाहिँ किनिदिनु भएको थियो। त्यही भएर चाहिँ मेरो बाल्यकाल हेर्ने हो भने सर त्यस्तो एकदमै तनावमा चाहिँ भएन, ठिकैको भयो। यो कृषि पेसामा आबद्ध भएपछि अनि थोरै पैसा आउँथ्यो, अब बेचिन्थ्यो, काटिन्थ्यो, खाइन्थ्यो, धेरै त्यति महँगाइ पनि थिएन त्यति बेला, बच्चा बालपनको अब त्यति बेला चाहिँ। अनि त्यो अनुसारको चाहिँ मैले स्कुलमा सरकारी, सबै सरकारी नै पढेँ सर।
ए +2 पनि?
+2 पनि, +2 चाहिँ कस्तो भने अलिक स्कलरसिप पाइयो, अलिक चाहिँ स्कलरसिप पाइसक्यो गरिब छ भनेर त्यो स्कलरसिप दिँदो रहेछ, त्यसो स्कलरसिप मैले पाएँ, त्यो अनुसार मैले पढेँ।
ए अँ।
ब्याचलर पनि सर त्यो स्कलरसिप अनुसार नै मैले पढेँ, किनभने अलिक गरिबले दिँदो रहेछ जहाँ पनि।
अलिक त्यहाँ भनेर चाहिँ, तर चाहिँ राजा भनेको हाम्रो सदरमुकाम भयो, हाम्रो घरदेखि टाढा छ। तर त्यहाँ के भयो भने हाम्रो उता फुपू बस्नुहुन्छ, फुपू बस्दाखेरि चाहिँ त्यहाँ मलाई बस्नको लागि चाहिँ समस्या भएन। अनि समस्या नभइसकेपछि त्यहीँ बसेर रुम भाडा तिर्नु परेन, केही गर्नु परेन, खानासाना केही तिर्नु परेन। त्यही भएर चाहिँ त्यहाँ बसेर मैले ब्याचलर चाहिँ त्यहीँ गरेर सकेको। भनेपछि तपाईँको मेरो बाल्यकाल हेर्ने हो भने सर अब ठिकैमा बित्यो, त्यस्तो एकदम दुःख कष्टमा चाहिँ त्यस्तो बितेन। तर मम्मी बाबाले चाहिँ दुःख चाहिँ गर्नुभयो। त्यसपछि थोरै कृषि पेसा नहुँदो रहेछ, त्यही भएर चाहिँ विदेश चाहिँ बाबा विदेश जानुभयो। त्यो कुराले चाहिँ त्यसरी चाहिँ मलाई सपोर्ट चाहिँ भएको बाल्यकाल। अरू चाहिँ त्यस्तो चाहिँ।
अब जस्तै भनौँ न, तपाईँले तयारी गर्नुभयो, कतिपय ठक्कर पनि खानुभयो, यो नाम निक्लिने लहर चाहिँ कहिलेदेखि सुरु भयो तपाईँको?
ए मेरो सर नाम निस्किने लहर 2080 सालमा। मेरो चाहिँ इक्जामहरू दिन्थेँ, 2080मा पनि इक्जाम दिएँ, कुनै 79को लास्ट लास्टतिर पनि इक्जाम दिएँ। भनेपछि तपाईँको त्यो टाइम मैले इक्जाम दिएँ, रिजल्ट पनि 80मा आयो। अनि यो 80 सालदेखि मेरो लहर चाहिँ सुरु भयो सर, एकदम निस्किने, नाम निस्किने। निस्किँदाखेरि मैले सुरुमा चाहिँ वायु सेवा निगममा पाँचौँ तह लेखामा नाम निस्क्यो त्यो लिखितमा। त्यसपछि त्यहाँ वैकल्पिक पऱ्यो, प्लस चाहिँ तपाईँको विद्युत प्राधिकरणमा पनि वैकल्पिक पऱ्यो। भनेपछि मेरो चाहिँ जुन कति ठाउँमा चाहिँ मैले वैकल्पिक पनि परेँ, लिखित अब एउटा ठाउँमा नाम निस्क्यो, कति ठाउँमा वैकल्पिक परेँ, कतिमा चाहिँ पोस्टिङ नै भयो। सुरुमा मेरो नास्टमा, सुरुमा नास्टमा जागिर गरेँ खरिदारमा, त्यसपछि त मानवाधिकारको सुब्बा, अहिले चाहिँ मानव मध्य प्रदेशको सात अधिकृत।
ए अँ।
भनेपछि तपाईँको कति ठाउँमा चाहिँ चान्स पनि पाइयो वैकल्पिकले।
कति ठाउँमा नाम निकाल्नु तपाईँ?
टोटल 11 ठाउँमा
त्यसपछि नाम निक्लिन थालेपछि 80देखि जहाँदेखि नाम निस्क्यो?
निस्किन्थ्यो।
वाह।
किनभने के भयो भने मैले चाहिँ एउटा प्याटर्न थाहा पाइसकेँ, यति लेख्दाखेरि चाहिँ हुँदो रहेछ है, यसरी लेख्दाखेरि चाहिँ हुँदो रहेछ भने त निस्किँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ।
ए अँ, ओके।
त्यही भएर चाहिँ एउटै त्यो जुन मोडेल हुन्छ नि, फ्रेम हुन्छ नि, त्यो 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 अनुसारको त्यो लेख्न सक्यो भने तपाईँको हुँदो रहेछ भन्ने कुरा बुझ्यो। प्लस चाहिँ मेरो हेर्ने हो भने कोही साथीहरू पनि मैले कुरा, मैले पनि साथीहरूमा सर्कलले धेरै सोध्दो रहेछ, तपाईँले कसरी नाम निकाल्नुभयो, के गर्नुभयो भन्ने कुरा। अनि मैले चाहिँ कस्तो ह्यान्डराइटिङ कस्तो थियो त्यो कुरा पनि सोध्छ, कति लेख्नुहुन्थ्यो कुराहरू चाहिँ मलाई सोध्नुहुन्छ सर साथीहरूले। अनि मैले भन्थेँ अब मैले चाहिँ यसरी चाहिँ यति लेख्थेँ, तपाईँको चाहिँ एउटा टाइमिङ फ्रेममा परिभाषा जुन क्वेसनले मागेको छ त्यो अनुसारको लेख्न सक्यो भने, टाइममा लेख्न सक्यो भने, क्वेसनहरू छोड्नु भएन भने, क्वेसनले के भन्छ क्वेसन बुझेअनुसार गर्न सक्नुभयो भने हुँदो रहेछ।
हजुर।
ह्यान्डराइटिङले खासै फरक नपार्दो रहेछ, किनभने तपाईँको चाहिँ कन्टेन्ट चाहिँ हुनु पऱ्यो कि जसले क्वेसनले जे मागेछ त्यो भयो भने तपाईँको निस्किँदो रहेछ, तपाईँ त्यो लेख्न सक्नु पऱ्यो टाइममा।
ओके, मैले अघि तपाईँलाई यही प्रश्न सोध्न खोजेको थिएँ कि त्यो लोकसेवा क्र्याक गर्ने मन्त्र चाहिँ के हो भन्दा तपाईँले खुलेर कुरा गर्नु भएन। अब चाहिँ म तपाईँलाई फेरि यही कुरा चाहिँ मैले त्यो भएर सोध्न खोजेको थिएँ कि तपाईँले एक ठाउँ तपाईँले नाम निकाल्नुभयो, जब तपाईँले क्र्याक गर्नुभयो नि त्यो एउटा कुरा, एक ठाउँमा त नाम निस्किने कि तपाईँको नाम निस्किने लहर लाग्यो, 11 ठाउँमा तपाईँले नाम निकाल्नुभयो भनेको तपाईँले जुन क्र्याक गर्ने जुन एउटा प्याटर्न हुन्छ नि, त्यो प्याटर्न चाहिँ तपाईँले थाहा पाउनु भयो कि हो।
हजुर, ल ल, हो हो हो।
त्यो प्याटर्न चाहिँ हाम्रो अडियन्सले आतुर भएर सुन्न खोजिरहनु भएको छ। त्यो प्याटर्न चाहिँ खास के रहेछ त?
अब प्याटर्नको कुरा गर्ने हो भने सर मैले चाहिँ सुरुमा चाहिँ फर्मेट थाहा थिएन कि मलाई कसरी लेख्ने के लेख्ने। त्यो बजारमा बुक आइसकेपछि त्यो फर्मेट बेच्ने बुक आयो, अनि त्यो अनुसारको चाहिँ हो यस्तो यस्तो लेख्नुपर्छ है भनेर चाहिँ मैले त्यो कुरा पनि थाहा पाएँ बुकबाट। प्लस चाहिँ इक्जाम दिँदाखेरि सरले चाहिँ यसरी लेख है, यो त यो कुरा मिलेन, यो कुराले मिलिसकेपछि यसरी लेख भनेर चाहिँ भन्नुहुन्थ्यो नि त।
फिडब्याक क्लासेसहरू पनि तपाईँ लिनुहुन्थ्यो?
एकदम फिडब्याक क्लास लिँदाखेरि त्यो कुरा चाहिँ मलाई चाहिँ सरले जुन अनुसारको फर्मेट चाहिँ मलाई दिनुहुन्थ्यो नि यसरी लेख भनेर, त्यो अनुसार मैले एकदमै फलो गर्थेँ। कसैले चाहिँ अब त्यो अनुसारले भन्नुहुन्छ, त्यो अनुसार फलो नै गर्दैन। त्यही भएर चाहिँ त्यो मैले चाहिँ सरको भनेको कुरा, सर भनेको हाम्रो गुरु हो, हामीलाई चाहिँ राम्रै गर्नको लागि गर्नुहुन्छ।
हो हो।
विद्यार्थी सक्सेस, सर पनि खुसी हुन्छ नि त, मेरो विद्यार्थी सक्सेस भइसकेपछि आनन्द हुन्छ, राम्रो खुसी फिल हुन्छ। त्यो कुरा चाहिँ सरको लागि चाहिने भनेको त्यही त हो, विद्यार्थीको खुसी, विद्यार्थीको सक्सेस।
हो हो।
त्यो सरले मैले फिडब्याक दिनु, त्यो सर यसरी गर है, यो अनुसार मैले सुधार गर्नुपर्छ, मैले सुधार गर्थेँ पनि, मैले यो होइन छोडिदिन्थेँ, मैले त्यस्तो गर्दैन, म सुधार गर्थेँ। सरले पनि कहिलेकाहीँ अब सरको अफिसमा गएर जान्थेँ, सर मेरो कपी चेक गरिदिनुहोस् न, पढाइको कुरामा चाहिँ डराउनु पनि लजाउनु पनि भएन। म जान्थेँ सरकोमा, कहिलेकाहीँ अनलाइनमा पठाउँथेँ फेसबुकमा, सर मेरो हेरिदिनु न कपी कस्तो भएको छ गरिदिने।
अनलाइन फेसबुकमा वाट्सएप गरिदिने वा
आजको अनलाइनको जमाना छ, अब जान्नै पर्छ भन्ने छैन नि त। अब कोही मान्छे बाहिर बसेको छ, अब त्यो अनुसार त हुँदैन। त्यो अनुसार चाहिँ सरहरूसँग सर्कल बोन्डिङ चाहिँ राम्रो बनाउनु पऱ्यो। सरहरूको त्यो अनुसारको चाहिँ सरले हेल्प पनि गर्नुहुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै हेल्प चाहिँ त्योबाट भएको।
यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले।
हजुर
यो टिचरले भनेको वा शिक्षकले भनेको कुरालाई चाहिँ जब लाइटली लियो नि त्यो प्रब्लम सुरु भयो क्या।
हो एकदम
जस्तै तपाईँले भन्नुभयो टिचरले फिडब्याक दिनुभयो यसरी लेख, सरले भन्नुभयो तर उहाँभन्दा मैले जान्ने छु, मैले लेख्छु भन्ने हिसाबले, वा यो बुक मैले हेरेको छु त्यो बुकमा यसरी लेखाएको छ सरले भनेको कहाँ मान्ने भन्ने त्यस्तो त्यही त हुन्छ होला भित्र।
हो एकदम हो हो कहाँ मान्ने हो त्यस्तै हो। त्यो चाहिँ मलाई चाहिँ सरको कुरा चाहिँ एकदमै गाइडलाइन अनुसार जुन सरले गाइडलाइन गर्नुहुन्छ नि त्यो अनुसारको फलो गर्नु त्यो अनुसारको चाहिँ हुँदो रहेछ। त्यो भएर म सरको एकदमै फलो गर्थेँ, सबैको सरहरूको कुरा सुन्थेँ, बुझ्थेँ, केही कुरा सिक्थेँ, मलाई सिक्ने एकदमै उ छ।
हुन्छ नि। अब यसमा पनि अझै म तपाईँलाई भित्र छिर्न खोजेँ, फर्मेटको कुरा त मैले बुझेँ।
हो
अब फर्मेटको कुरामा गर्दाखेरि भनौँ न एउटा उदाहरणको रूपमा दिउँ न, एउटा कुनै एउटा उदाहरण दिनु न एउटा, जस्तै यो फर्मेट भने चाहिँ कस्तो खालको चाहिँ कुराहरू चाहिँ यो भनौँ न, यो भित्र के के कुराहरू पऱ्यो त?
हजुर। जस्तै फर्मेट कुरा गर्ने भने जस्तै अब क्वेसन आयो, अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस्, यो 5 मार्कको क्वेसन आयो। अब यो क्वेसन लेख्दाखेरि चाहिँ मैले के गर्थेँ भने तपाईँको अभिलेख व्यवस्थापनको परिभाषा त्यहाँ मागेको छैन, तर चाहिँ मैले अभिलेख व्यवस्थापनको परिभाषा एक दुई लाइन दिन्थेँ।
पहिला परिभाषा।
परिभाषा कमसेकम कमले परिभाषा थाहा छ नि त भनेर चाहिँ त्यो अनुसार मैले लेख्थेँ। त्यसपछि क्वेसनले के भन्छ, अभिलेख व्यवस्थापनको महत्त्व सोधेको छ होइन, त्यो टक्क हेडलाइन दिएर टक्क मैले अभिलेख व्यवस्थापनको टक्क सबै महत्त्व कम्तीमा 5 मार्कको थियो भने मैले आफ्नो केसमा सर मैले 10वटा बुँदा लेख्थेँ,
एउटालाई 0.5 को दर भनौँ न।
दरले चाहिँ म लेख्थेँ। किनभने जति काट्यो भने त मार्क 3.5 नभए 2.5 या 3 त दिन्छ होला नि त।
ओके, या।
भनेपछि त्यो अनुसारको मैले चाहिँ त्यो कुरा गरेँ लेख्थेँ। प्लस चाहिँ निष्कर्ष, कति सरले चाहिँ अब निष्कर्ष नलेख भन्नुहुन्छ 5 मार्कमा, तर मेरो केसमा के भइदियो भने मैले सबैमा निष्कर्ष लेख्थेँ। निष्कर्ष लेख्दाखेरि चाहिँ सबैको त्यही माथि कुरालाई बुझेर गरेर चाहिँ समग्रमा हुन्छ नि त। अब जाने कोही कसैलाई भेट्न गयो भने सर नमस्कार त सुरुमा गरिन्छ, अब जाने बेलामा यत्तिकै जानुभयो र त्यो के कुरा भनेर जानु भनेको त फरक कुरा हो नि त। हो, त्यही भएर त मान्छे गयो भन्ने हुन्छ नि त।
या, एक्ज्याक्टली।
त्यही भएर चाहिँ मैले चाहिँ निष्कर्ष चाहिँ अनिवार्य रूपमा चाहिँ टुङ्गाएर म सबैमा टपिकमा निष्कर्ष लेखेर जान्थेँ।
ए भनेपछि परिभाषा, त्यसपछि बुँदाका कुरा लेख्नुभयो, त्यसपछि निष्कर्ष लेख्नुभयो।
निष्कर्ष
अनि यो जस्तै बुँदा लेख्नु र त्यसलाई प्याराग्राफमा लेख्नु कुनलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ?
अब प्याराग्राफमा सर नलेखेकै बेटर, किनभने प्याराग्राफमा चाहिँ लोकसेवाको फर्मेट प्याराग्राफ लेख्यो भने त भद्रगोल जस्तो देखिन्छ। अलिक चाहिँ ह्यान्डराइटिङ पनि त्यो अलिक सफा सुग्घर देखिनुपर्छ, जो कुरा पनि सबैलाई मनपर्ने सफा त हो। त्यही भएर चाहिँ फर्मेटमा त्यो पोइन्ट वाइज लेख्यो भने तपाईँको धेरै कुरा पनि लेख्न सकिन्छ, आकर्षक पनि देखिन्छ, टाइम पनि म्यानेज हुन्छ। भनेपछि मैले चाहिँ फर्मेट लेख्दाखेरि त्यही बुँदामा लेख्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो।
ओके। अनि जस्तै अब एउटा यसबाट तपाईँले हामीले टेक अवे अर्को के पनि गर्न सकिन्छ, जस्तै अब हामीले के टपिकको कुरा गर्नुभयो, जस कुनै पनि टपिक होइन, कुनै पनि टपिक छ भने त्यसको परिभाषा चाहिँ चाहे त्यो टपिकबाट जे नै सोधियोस्, परिभाषा चाहिँ मिठो बनाउने के, त्यो परिभाषा सुन्दै ओहो नाइस भन्ने, किनकि त्यो परिभाषा त तपाईँको त त्यसबाट जे क्वेसन घुमाएर सोध्यो नि परिभाषा त एउटै भयो नि त।
हो, जे नै सोध्यो मिठो बनाउनु। ए हो एकदम
परिभाषा चाहिँ एकदम बवालै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बबाले हो। कन्सेप्ट बुझेको अनुसार लेख्न, त्यो कन्सेप्ट भनेको अभिलेख कसैको भाषा शैली फरक होला, मेरो भाषा शैली फरक छ भनेपछि त्यो उसले भन्न खोजेको कुरा त त्यो कम्तीमा आउनु पऱ्यो नि त। भाषा मिलाउने काम त आफैले हो, समाज सोसल साइन्स हो, सोसलमा जसरी पनि लेख्न सकिन्छ, तर चाहिँ त्यसले भन्न खोजेको कुरा चाहिँ लेख्नु पऱ्यो।
जस्तै यसमा परिभाषाको कुरामा पनि कतिपय कुरामा चाहिँ परिभाषा नचाहिएको खण्डमा किन लेख्ने र भन्ने पनि त हुनसक्छ नि त।
हो, त्यो चाहिँ हुन्छ। कसैले चाहिँ अब डाइरेक्ट क्वेसनले के माग्छ भनेर लेख्न, जस्तो अभिलेख व्यवस्थाको कसैले चाहिँ टक्कै चाहिँ व्यवस्थाको महत्त्व मात्रै लेख्न सुरु गर्थ्यो, तर चाहिँ त्यो र अरूभन्दा युनिक देखिनु पऱ्यो नि त। त्यो लोकसेवामा सबै यति मात्रै इक्जाम दिन्छ, सबै सक्सेस त हुँदैन, के कुरा त फरक त हुनु पऱ्यो अरूभन्दा।
एक्ज्याक्टली। तपाईँले 11 ठाउँमा यही फर्मेट युज गर्नु र 11 ठाउँमा नाम निस्किएको छ।
यही फर्मेट नाम निस्किनुको कारण यही फर्मेट हो।
ओके, पोइन्ट गर्नु, नोट गर्नु है यो कुरा चाहिँ। ओके, सो अहिले रिभाइज गरौँ। अहिलेसम्म हामीले बुझेको कुरा भनेको एउटा सङ्कल्पका कुरा गऱ्यौँ, यसपछि हामीले ग्रुप स्टडीका कुरा गऱ्यौँ, हामीले फर्मेट राइटिङका कुराहरू गऱ्यौँ, टिचर्स गाइडलाइन्सलाई चाहिँ एकदम पालना गर्नु पऱ्यो भन्ने कुराहरू हामीले टेकअवे गरिरहेका छौँ।
हजुर एकदम पऱ्यो
र भनौँ न अब लोकसेवामा नाम निकाल्न भन्दा अगाडिको लकी खान जसलाई डेलिभरी बोय भनेर चिनिन्थ्यो र लोकसेवा नाम निकालेपछि चाहिँ को लकी खान जसले हाकिम साहब भनेर धेरैले चिन्नुहुन्छ, यसमा तपाईँले कस्तो अनुभव प्राप्त गरिरहनु भएको छ वा तपाईँलाई कस्तो चाहिँ हुन्छ नि एउटा भाव चाहिँ आउँछ भित्रबाट चाहिँ?
हो। हो। अब सर डेलिभरी बोय सुरुमा चाहिँ नाम ननिस्किँदाखेरिको लकी खान त्यसरी फेसमा चमक भन्ने थिएन, त्यति बेला देख्नु नि त्यो चमक भन्ने थिएन।
ओके।
त्यति बेला चाहिँ यसो साथी सर्कल पनि कोही त्यस्तो चिनजान थिएन। तर डेलिभरी बोयपछि अब हाकिम साहब भइसकेपछि अहिले चाहिँ साथी सर्कल पनि धेरै भयो, सबले चाहिँ खोज्न थाल्यो। भनेपछि त्यसमा चाहिँ खुसी चाहिँ एकदमै फरकको चाहिँ एकदमै फरक हुँदो रहेछ सुरुको र अहिलेको हुँदाखेरि। प्लस मैले गाउँकै कुरा गर्नुहुन्छ भने सर गाउँमै चाहिँ मान्छेले चाहिँ एउटा नाम भनेर चिन्नुहुन्थ्यो, फलानाको छोरा यताउति, अहिले चाहिँ हाकिम साहब भनेर बोलाउनुहुन्छ। भनेपछि त कति खुसी फिल हुन्छ, प्राउड फिल हुन्छ, सम्मान पाइन्छ।
त्यो पनि हो, घटना भयो होला नि। जस्तै पहिला तपाईँलाई चाहिँ गन्दै नगर्ने, तपाईँलाई हेप्ने मान्छेले पनि अहिले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको त तपाईँले।
एकदम सर, एकदम त्यो भन्यो नि त सर, अहिले म यदि म विदेश गएको भए म त पैसा कमाउँथ्यो, त्यो मान्छेले त हेर्थ्यो पैसा कमाएछ भनेर। तर मैले जो नाम निकालिसकेपछि मान्छे हाकिम साहब भन्न थालेपछि के भइदियो भने मान्छेको त्यो जुन सोच थियो नि त्यो मान्छेमा चेन्ज भइदियो कि। भनेपछि त तपाईँको यो यस्तो जागिरले गर्दाखेरि मान्छेको त कति धेरै चेन्ज ल्याउँदो रहेछ भन्ने कुरा देखियो नि त। त्यो कुरा चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ। मैले हेप्पी नै मान्छे अहिले चाहिँ मसँग बस, मसँग बोल, आऊ बस, चिया खाऊ भन्ने भन्छ। भनेपछि त्यस्तो कुरा पनि हुँदो रहेछ, त्यो चाहिँ मैले पाएँ।
सो अनि एउटा अर्को पनि तपाईँको मैले भिडियो पाएको थिएँ सम्भवतः, यो एउटा यो चाहिँ पढेको।
हजुर, यो पढ्दाखेरिको चाहिँ हो सर।
ओके
त्यति बेला चाहिँ अब भिडियो बनाइन्थ्यो, एकछिन बनाइदिन्थ्यो भाइहरूले चाहिँ, अब त्यो अनुसारको मैले बनाएको भिडियो। अरू त त्यस्तो ए कापी किताब राखेर टक्क एउटा बनाउनु त 15 सेकेन्डको त भिडियो हो।
ओके, सो लहर हुन्थ्यो कापी किताबहरूको होइन। अनि अर्को नि एउटा छ
यो पनि सर त्यस्तै हो।
त्यस्तै।
तर चाहिँ यो कुरा चाहिँ भिडियो बनाइथ्यो, तर त्यो भिडियो पढ्नु पनि पढ्नु पर्थ्यो। अब त्यो अनुसारको सिलेबस राखेर टक्क अगाडिमा के सिलेबस के माग्दो रहेछ त्यो कुरा चाहिँ मैले हेर्थेँ, बुझ्थेँ, अनि त्यो अनुसार पढ्थेँ।
अलिकति तपाईँ किचनको भ्यू पनि आयो सर।
हो, किचनमा बस्दाखेरि हो त्यो पनि छ सर।
ओके ल ठिक छ। अनि जस्तै अब भनौँ न यो पनि जुन छ यो चाहिँ यसबारेमा अलिकति चर्चा गरौँ न।
यो सर यो भिडियो भनेको कस्तो हो भने त्यति बेला चाहिँ म घर गएको बेला मम्मीलाई चाहिँ, मम्मी अब कृषि पेसामा आफै उ गर्ने, अनि हामी चाहिँ त्यही मम्मीलाई चाहिँ सघाएको, त्यो काम गर्दाखेरि मम्मीलाई अब हेल्प चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यो मैले चाहिँ मम्मीलाई त्यो काम गरेको। तर चाहिँ खासै मलाई चाहिँ त्यस्तो धेरै काम चाहिँ आउँदैन यो धान सान काट्ने, तर चाहिँ मम्मीलाई पनि त गर्नु पर्यो कुरा चाहिँ, त्यही भएर चाहिँ मैले यो गरेको
यसमा तपाईँको प्रत्येक भिडियोहरू हेर्दाखेरि वा फोटोहरू देख्दाखेरि तपाईँको प्रायः ठाउँमा हँसिलो देख्नुहुन्छ क्या।
हो।
यो तपाईँको स्वभाव नै यस्तो हो कि वा यस्तो हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई पक्कै पनि छ, त्यो भएर तपाईँ चाहिँ हँसिलो हुनुभएको कि लाइक कस्तो हो यो चाहिँ भनौँ न एउटा यो हुनुपर्छ हरेक मान्छेमा कि कस्तो छ, तपाईँलाई के लाग्छ एउटा मान्छेको अनुहारमा हाँसो कतिको महत्त्वपूर्ण छ?
सर धेरै महत्त्व गर्छ हाँसोले गर्दाखेरि तपाईँको धेरै मान्छेको पीडा पनि अब सबैको पीडा हुन्छ, कतिले चाहिँ पीडा चाहिँ देखाउँछ तर कतिले देखाउँदैन। तर मेरो केसमा चाहिँ म पीडा त म भित्रै छ नि त, अरूले देखाएर सुनाएर काम पनि छैन। त्यही भएर चाहिँ मैले चाहिँ यो पीडा चाहिँ म लुकाउँथेँ, तर एकदम चाहिँ हाँसिलो अगाडि चाहिँ भएर जान्थेँ कि ताकि उसलाई केही पीडै नहोस्, त्यस्तो चाहिँ फिल हुन्थ्यो।
ओके।
उसलाई अरूलाई भनेर पनि के असाध्य पनि छैन सर। उसले कसैले पीडाकोमा कसैले त सुनायो भने उसले चाहिँ रमाइलो गर्न थाल्छ, खुसी मनाउन थाल्छ, त्यो एकछिनको लागि देखाउँछ ल भयो भनेर, तर चाहिँ पछि गएर चाहिँ उसले चाहिँ त्यस्तो चाहिँ देखिँदैन। त्यो चाहिँ मैले चाहिँ जति सकेसम्म एकदम हँसिलो भएर बस्थेँ। तर त्यति बेलाको खुसी त अब थियो त देखिने मात्र थियो, तर अहिले नाम निस्किसकेपछि खुसी चाहिँ छुटेछ, खुलेको खुसी हो एउटै
यो खुलेको खुसी भयो, यो भित्र बाहिर एउटै। ओके, नाइस नाइस, त्यो देखिन्छ भने सर तपाईँको।
देखिन्छ।
कङ्ग्रेचुलेसन्स फर that, यो तपाईँको एचिभमेन्टको लागि पनि। र अब भनौँ न एक हिसाबले अब तपाईँ एउटा सार्वजनिक पदमा एउटा भनौँ न एउटा जनता, देश र जनताको सेवा गर्ने जुन एउटा मौका पाउनु भएको छ तपाईँले, अब यसमा तपाईँ अगाडि कसरी बढ्ने योजना बनाउनु भएको छ?
Thank you sir. हो सर।
तपाईँका अब आउने दिनका योजनाहरू के के छन् त?
अब सर मेरो योजना हो भने अब मेरो चाहिँ खासमा मैले चाहिँ मेन त्यहाँ सङ्घको अफिसर बन्नु चाहिँ एउटा मेरो ठुलो योजना हो है। यो त अब प्रदेशको भइयो हाकिम
भनेपछि सङ्घ अफिसरको लागि एउटा कम्पिटिटर, तगडा कम्पिटिटर तपाईँहरूको मार्केटमा हुनुहुन्छ है अथे।
होइन सर, त्यो तगडा भन्दा पनि अब तयारी गऱ्यो हेरौँ कतिले अब कहिलेकाहीँ तपाईँको तयारी गर्दा गर्दै पनि कसैको चाहिँ लकले साथ नदिएको कारणले त्यो पनि हुन्छ, त्यसमा चाहिँ आत्तिनु भएन।
ओके।
तर चाहिँ मिहिनेत चाहिँ 95% नै चाहिन्छ, 5% लक चाहिन्छ। अनि मेरो चाहिँ योजना के हो भने सर अब त्यो एउटा सङ्घको अफिसर बन्नु नै छ जसरी भए पनि। प्लस चाहिँ 5 वर्ष त अब अफिसरमा काम गरिसकेपछि त पछि सहसचिव उपसचिव त इक्जाम दिन पाउँछ नि त, त्यो कुरा पनि एउटा योजना छ। प्लस चाहिँ अब सेवा गर्ने क्रममा हेर्ने हो भने अब मेरो चाहिँ नैतिकताले मेरो चाहिँ मैले जुन पदमा गएको छु त्यो अनुसारको मैले चाहिँ सेवा गर्नुपर्छ, सेवा गरेर सेवा दिनुपर्छ। त्यो कुरा चाहिँ मैले चाहिँ आफ्नो जुन आचरणहरू छ त्यो आचरणहरू चाहिँ भुल्नु भएन, आचरण रहेर काम गर्नुपर्छ, त्यो कुरा चाहिँ मैले हेर्छु। प्लस चाहिँ तपाईँको चाहिँ जुन अहिले जुन यसो भ्रष्टाचारहरू कुरा एकदमै सुनिन्छ, जुन निजामती कर्मचारी खत्तमै छ, यो छ त्यो छ भन्ने कुरा जुन आउँछ हल्ला, अब सबै निजामती कर्मचारी सबै खराब चाहिँ हुँदैन, कसैको खराब होला, त्यसको नियतै त्यस्तो होला सर, तर चाहिँ सबैमा त्यसलाई गर्नु हुँदैन। आफ्नोबाट चाहिँ नैतिकता कायम गरेर राम्रो आचरण पालन गरेर आफ्नो चाहिँ जुन जुन प्रतिबद्धता गरेको हुन्छ त्यो म यो गर्छु भनेर त्यो अनुसारको काम चाहिँ गर्नुपऱ्यो। सेवा प्रवाह चाहिँ एकदम एकरूप भएर काम गर्नुपर्छ जस्तो लाग्छ। कसैलाई हेल्ना गर्ने गर्नु भएन, सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यो अनुसारको चाहिँ मैले चाहिँ गर्छु जस्तो लाग्छ मलाई।
अनि सर यो एउटा इम्पोर्टेन्ट कुरा छ अर्को चाहिँ एउटा लाइक हुन्छ नि, अब तपाईँ कार्यरत भइसक्नु भएको छ, अब भनौँ न जुन हिसाबको स्यालेरी वा तपाईँको जुन हिसाबको तपाईँलाई आर्थिक रूपमा त्यहाँबाट लाभ हुन्छ स्यालेरी, अब त्यसबाट तपाईँलाई कतिको जीविकोपार्जन भनौँ न, अब lifestyle day to day life कतिको स्मुथ तरिकाले रन गर्न सकिन्छ त्यहाँको स्यालेरीबाट चाहिँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। अब सर
पुग्छ होला त?
पुगाउनुपर्छ, पुग्छ। कसैलाई हुन्छ त्यो मान्छेले करोड सम्पत्ति भएर पनि पुग्दैन।
एक्ज्याक्टली।
त्यो भनेपछि तपाईँको चाहिँ पैसा कति छ त्यो अनुसारमा कसरी तपाईँ खुसी हुन सक्नुहुन्छ। जति जति थोरै छ अब जति मान्छे त्यतिमै हामी रमाउनुपर्छ क्या सर। धेरै सपना देखियो भने सपना अनुसारको त पैसा पनि अब गर्नै पर्छ। अब त्यो अनुसार स्यालेरी त छैन, मान्छे भ्रष्टाचार गर्छ। भनेपछि त्यो के हो भने जति थोरै स्यालेरी छ, स्यालेरी चाहिँ अब त्यो अनुसार त अरू मान्छे त कसरी जीविका चलाएको छ, त्यो अनुसारको हामी पनि त गर्नुपर्छ। तपाईँको चाहिँ के छ भने हाम्रो सरकारले अब सरकारको स्यालेरी अब स्यालेरी हेर्ने हो भने त नेपालको त थोरै छ अरूको तुलनामा, किनभने सरकारसँग पनि आम्दानी त्यति नै छ, कहाँबाट ल्याओस् भनेर त्यो कुरा पनि छ। त्यही भएर चाहिँ जति छ अब खरिदार सुब्बाको स्यालेरी त अब 34-35 हजार जति छ, अच्छा अफिसरको 30-40 हजार जति छ। भनेपछि तपाईँको
त्यसमा अझै बोनसका कुराहरू पनि।
बोनसको कुराहरू चाहिँ त्यस्तो सर केही छैन। बोनस त अब महँगी भत्ताहरू दिन्छ 2000 एक्स्ट्रा, अनि त्यो कुरा छ। प्लस चाहिँ सबै थोक सर पैसा नै होइन जस्तो लाग्छ मलाई है।
ग्रेट।
मान सम्मान इज्जत प्रतिष्ठा सबै कुरा हेरिन्छ। पैसा त कमाइन्छ गरिन्छ, पैसा जति मान्छे पुगेपछि पुग्दैन, जति भए पनि पुग्दैन। त्यही भएर चाहिँ त्यो अनुसारको आफ्नो चाहिँ मेन्टेन गर्नुपर्छ। अब त्यो मान्छे मेन्टेन गरिसकेपछि त्यो इनफ हुन्छ। अब मलाई चाहिँ अब हुन्छ धेरै पैसा हुन्छ भने म यो ठाउँमा गएर खान्छु यो गर्छु। अब मलाई चाहिँ थोरै पैसा म त्यो अनुसार खर्च गर्छु नि त, त्यो अनुसारको माइन्ड मेकअप गऱ्यो भने हुँदो रहेछ। त्यही भएर चाहिँ मलाई चाहिँ सन्तुष्ट छु।
तपाईँले जुन त्यतिखेर विदेश नगएर होइन, पासपोर्ट बनाएर पनि विदेश नगएर लोकसेवा दिएर जब तपाईँले अब अधिकृतमा नाम निकाल्नुभयो, तपाईँले ठिक गरे जस्तो लाग्छ?
हो, एकदमै ठिक गरेछु सर।
के के पक्षले चाहिँ तपाईँले ठिक गरे जस्तो लाग्छ?
अब विदेश गएर त्यही त सर मेरो पक्ष सुरुको पक्ष तपाईँसँग यसरी मैले भेट्न पाएको भने त्यो तपाईँको विदेश गएको भए त सायद तपाईँसँग यसरी मैले भेट्न पाउने पनि थिएन। भनेपछि एउटा पक्ष त यो कुरा पनि आयो, मैले चाहिँ उता नगएर यता लागिसकेपछि यसरी चिन्ह सर्कल भन्नु सबैले चिन्न पाएँ, यो कुरा भयो। प्लस चाहिँ गाउँ समाजमा जुन हेल्न हेपिन्थ्यो त्यो सकिँदैन भन्ने कुरा थियो, त्यो कुरा चाहिँ मैले गर्न त्यो सम्मान पाएँ। प्लस चाहिँ हाम्रो सेवा चाहिँ अब निजामतीको सेवा चाहिँ हाम्रो सेवा गर्ने मौका पाएँ, सेवा गरेसँग सबैसँग घुलमिल हुन पाएँ, सेवाहरूसँग त्यो कुरा चाहिँ मैले चाहिँ गर्न पाएँ नि त, त्यो एउटा राम्रो पक्ष हो। त्यो भएर चाहिँ अब त्यो अनुसारको स्यालेरी पनि आउँदो रहेछ, त्यो अनुसारको चाहिँ बस्न पाइयो, दुःख गरेर अब आफ्नो फ्यामिलीसँग बस्न पाइयो। मेन कुरा त आफ्नो फ्यामिलीसँग बस्नु पाउनु ठुलो कुरा हो। बिरामी पऱ्यो भने टक्क फ्यामिलीसँग जानु पाइयो, मम्मी यस्तो भयो मम्मीसँग बस्नु पाइयो, पुरैसँग बस्नु पाइयो नि त। विदेश गयो भने त अब एक दिन काम गरेन भने तपाईँको स्यालेरी काट्न सक्छ, काममा गएन भने त के समस्या भयो, कामबाट निकाल्न सक्छ। त्यो कुरा चाहिँ त्यो पक्ष चाहिँ एकदमै यहाँ आफ्नै देशमा केही गरौँ न त, यो कुरा चाहिँ एकदमै चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई। अब तपाईँको निजामती कर्मचारीलाई हस्पिटलमा 50% डिस्काउन्ट पनि दिएको छ गर्नलाई, उपचार गर्नको लागि। भनेपछि सबै कुरा त आफ्नै पेन्सनको कुराहरू चाहिँ अब अहिले त पेन्सन छैन तर योगदान आधारित छ, त्यो कुरा छ।
पेन्सनका कुराहरू भयो यो त्यो छ।
भनेपछि यो कुराहरू चाहिँ एकदमै राम्रो छ। भविष्यमा अब बुढेसकालमा पनि त सहारा छ भन्ने त छ नि त सर। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ एकदमै राम्रो पक्षहरू रहेछ। अब त्यसमा लागि पऱ्यो भने हुँदो रहेछ। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै मैले त्यहाँ नगएर यता राम्रो गरेँ जस्तो लाग्छ मलाई।
अब जति पनि हामीलाई अडियन्सले हेरिरहनु भएको छ अहिले होइन, सो सबैजनाले तपाईँलाई एकदम फोकस गरेर अन्तिमसम्म हेर्नु भएको छ।
हजुर,
जसले चाहिँ यो भिडियो यहाँसम्म पुग्नु भएको छ भने पक्कै पनि उहाँ एकदम डेडिकेटेड भएर हुन्छ नि लोकसेवा तयारी गरिरहनु भएको वा तयारी गर्न चाहने विद्यार्थीहरूले मात्रै हेरिरहनु भएको छ यो पोइन्टसम्म भिडियोमा आइसक्दासम्म।
हो एकदम हो।
र उहाँहरूलाई चाहिँ सरकारी कर्मचारी किन बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई स्पष्ट पार्नु। सरकारी कर्मचारी नै बन्नु है तपाईँ, सरकारी कर्मचारी बनेर तपाईँलाई यो यो छ भन्ने कुरा के के छ तपाईँलाई भन्नुहोस्, किन सरकारी कर्मचारी बन्ने उहाँहरू?
अब सरकारी कर्मचारी बन्न विदेशमा अब सरकारी कर्मचारी किन बन्नुपर्छ भने तपाईँको चाहिँ एउटा चाहिँ अघि पनि मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याएँ, तपाईँको चाहिँ यो तपाईँको इज्जत मान प्रतिष्ठा एउटा कुरा, त्यो जुन समाजमा हेर्ने दृष्टिकोण त्यो चाहिँ फरक हुन्छ। आफ्नो प्लस चाहिँ आफ्नो फ्यामिलीसँग सर्कलसँग बस्न पायो, सबै फ्यामिलीसँग बसेर काम गर्न पाइयो, त्यो कुरा छ। अब ठ्याक्कै स्यालेरी पनि ठिकै दिएको छ, त्यो अनुसारको जुन अनुसारको पद अनुसारको दिएकै छ, राम्रै छ। तर पनि त यसमा बढाउनु त पर्छ। अहिले त महँगाइको जमाना छ, त्यसले नपुग्ला, तर चाहिँ यसमा सरकारले अब गर्ला, त्यो कुरा छ। त्यसपछि चाहिँ सरकारीको चाहिँ अब महत्त्व चाहिँ कस्तो छ भने पढ्न त्यो तपाईँको जो पढाइ अनुसारको चाहिँ आफ्नो काम पनि गर्न पाइयो। तपाईँको जस्तै सेवा प्रवाहको जुन उसमा हामी पढेको छौँ, निजामती कर्मचारीको यो आचरणहरू कुरा छ, आचरण अनुशासन पनि बनाइन्छ।
त्यो कुरा पनि हेरिन्छ। त्यो अनुसारको चाहिँ सरकारी सेवा गर्दाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ, मान्छेको चिनजान बन्डिङ सबै
भनौँ न अब आमा बुवाको काख नजिकै बसेर हामी काम गर्न पाइयो होइन, पाइयो भनौँ न विदेश भएको त्यो पनि सम्भव हुँदैन थियो होला।
काम गर्न पायो, सम्भव हुने थिएन। तपाईँको काज अब तपाईँको नजिकै आफ्नो यस्तो सरकारले दिएको छ कि तपाईँले काम गर्दाखेरि तपाईँले सरुवा भएर आफ्नो ठाउँमा अब कसैको हस्बेन्ड वाइफ छ भने तपाईँको त्यो सँगै पनि काम गर्न पाइयो भनेपछि यो कुरा त धेरै सेवा सुविधा छ नि त। त्यही भएर चाहिँ निजामती कर्म सरकारी सेवामै आउनुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। किन बाहिर गएर दुःख गर्नुभन्दा यतै दुःख गरौँ न त, त्यो गर्नु त्यही अनुसारको चाहिँ गर्नु पायो भने चाहिँ राम्रो हो जस्तो लाग्छ।
लगभग सबै कुरा त हेऱ्यो, तर अझै पनि यो पोडकास्टमा चाहिँ यो कुरा चाहिँ हामीले मिस गऱ्यौँ भन्ने कुराहरू वा यो पोडकास्टको दौरानमा चाहिँ तपाईँले अब यो कुरा चाहिँ मैले अब इन्क्लुड गरेर यो पोडकास्ट सेसनलाई क्लोज गरिदिउँ न त भन्ने खालका कुराहरू अन्तिम अब अडियन्सलाई जतिजनाले तपाईँले हेर्दै हुनुहुन्छ उहाँहरूलाई भन्ने केही कुराहरू तपाईँले व्यक्त गरिदिनु होला।
हजुर, अब अडियन्सलाई म के भन्न चाहन्छु, साथी सर्कललाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँको चाहिँ एउटा ड्रिम चाहिँ राख्नुहोस् कि म सरकारी सेवामा जान्छु भनेर। अब निजामती नै हो भनेर चाहिँ होइन, निजामतीको त अब छुट्टै हुन्छ, तर सरकारी सेवामा त अब सबै संस्थानहरूको हुन्छ, प्रदेशहरूको हुन्छ। मैले आफै चाहिँ सबै छवटा प्रदेश पुगेँ, छवटै प्रदेश पुगेँ, एउटा प्रदेश मात्र पुगिन सकिनँ, त्यो पनि कता कता इक्जाम जुधेर के गरेर जुझ्न पाइएन।
छवटै प्रदेश पनि ओके, ओके ओके।
अनि त्यो अनुसारको चाहिँ मैले चाहिँ सेवामा छिर्नको लागि एकदमै सबै ठाउँ पुगेँ, सबै इक्जामहरू दिन्थेँ, त्यो पनि गरेँ, फेल पनि भयो, एकदमै फेल त कति भयो भयो, त्यसको अनकाउन्ट छ, कति फेल भयो त्यसको काउन्टै गर्न सक्दिनँ। अनि त्यो कुरा भएपछि के हुँदो रहेछ भने मैले यो साथी सरलाई के भन्न चाहन्छु भने तपाईँको एउटा ड्रिम चाहिँ राख्नुहोस्, मसँग अरू कुनै विकल्प छैन, जे छ मैले यो सरकारी सेवामा छिर्नु छ भने त्यो विकल्प चाहिँ राख्नुपर्छ। अब निजामती मात्र होइन, अरू सेवा अरू पनि सेवाहरू छ भने त्यसमा पनि म जान्छु, एउटा टेक्ने आधार त कम्तीमा होस् न त, जुन तपाईँको तनाव छ त्यो त कम्तीमा कम हुन्छ नि त। अरू ठुलो भइसकेछ घरमै पैसा माग्यो भने त नराम्रो भनिन्छ नि त। त्यही भएर चाहिँ त्यो एउटा टेक्ने आधार पायोस् होइन। प्लस चाहिँ फेल भइसकेपछि त्यो डराउनु त्यो गर्नु चाहिँ भएन कि म सक्दिनँ भन्ने चाहिँ गर्नु भएन। त्यो के गर्नु पऱ्यो भने निरन्तर अभ्यास, जो लडिन्छ जो उठिन्छ त्यही सक्सेस भइन्छ। भनेपछि तपाईँको के हुन्छ, निरन्तर अभ्यासले चाहिँ तपाईँको सक्सेस भइन्छ। धैर्यता, अब म चाहिँ धैर्यता नगरेको भए म यहाँसम्म आउनु थिएन, म छोडिदिन्थेँ भने मेरो पनि कता न कता हुन्थ्यो। भनेपछि तपाईँको धैर्यता चाहिँ चाहिँदो रहेछ, त्यो कुरा चाहिँ गर्नुपर्छ। मेहनत गर्नु छोड्नु भएन, टाइम अनुसार म्यानेज गर्नुहोस्, त्यो अनुसार गरिसकेपछि तपाईँको हुन्छ। अब अरू त म के भन्नु चाहन्छु, एउटा फर्मेट बनाएर टक्क टक्क चाहिँ यसमा लेख्छु, यो टाइममा गरेर काम गर्नु पढ्नुपर्छ भनेर चाहिँ त्यो कुरा चाहिँ गर्नुपर्छ। अनि अरू चाहिँ लोकसेवाको सिलेबस अनुसार पढ्नु पऱ्यो भने त्यही त म भन्न चाहन्छु। अरू त सरकारी सेवामा चाहिँ आउनलाई
ओके, ठिक छ। लगभग धेरै कुराहरू सायद आजको पोडकास्टले धेरै कुरालाई धेरैजनालाई प्रकाश छर्नेछ भनौँ, किनकि तपाईँको जुन हिसाबको पृष्ठभूमिबाट आउनुभएको छ त्यो पृष्ठभूमिबाट धेरै धेरै जसो एउटा सामान्य नेपालीको पृष्ठभूमि त्यही नै छ नि त होइन।
हो,
सो उहाँहरूले सायद रिलेट पनि गर्नुभयो होला, कतिपय ठाउँमा आफूलाई पनि देख्नुभयो होला होइन त्यो अवस्थामा चाहिँ। र पक्कै पनि त्यो सपना जसरी उहाँलाई मैले आज यसरी कुरा राख्ने एउटा भनौँ न एउटा बोल्ने अवसर पाएँ, त्यसै गरी तपाईँहरूसित पनि यसरी बोल्ने अवसर मिलोस् होइन। भगवान्ले तपाईँलाई पनि साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ। आफ्नो मेहनत त गर्नै पऱ्यो, 95% मेहनत उहाँले भने जस्तो 5% चाहिँ लक होइन।
लक पनि चाहिन्छ।
र आशा छ तपाईँलाई यो भिडियो एकदम प्रभावकारी रहनेछ र त्यही हो आशा छ। र अहिलेसम्म तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद र हजुरको दिन सुखद होस्। हस्त धन्यवाद। हरिओम।
हस्, धन्यवाद।